नमस्कार। आज हामी क्लास 12 को एनइबी म्याथको बोर्ड इक्जामलाई सपोर्ट होस् भन्ने उद्देश्यका साथ एउटा सर्कल च्याप्टरको सबै कन्सेप्टहरू कभर गर्ने तरिकाले एउटा वान सट भिडियो लिएर आएका छौँ। सुरुमा चाहिँ भिडियो हामीले फर्मुलाबाट सुरु गर्छौँ। सर्कलका धेरै फर्मुलाहरू छन् जसमा मेजर धेरै युज भइरहने फर्मुला, तिनीहरू आएको कसरी आयो भन्ने कुरा र क्वेसन सल्भ गर्ने एप्रोच चाहिँ हामीले यो भिडियोमा कभर गर्छौँ। इक्वेसन अफ सर्कल, सर्कलको इक्वेसनहरू धेरै किसिमका हुन्छन्, फरक फरक केसेसमा फरक फरक तरिकाले निकाल्न भन्ने हुन्छ। इक्वेसन अफ सर्कल जसको चाहिँ के छ, सेन्टर चाहिँ ओरिजिनमा छ र रेडियस are छ भने त्यही सर्कलको इक्वेसन भनेको x square plus y square equal to r square हुन्छ। यो त हामी सबैलाई थाहा नै छ। र अर्को equation of circle in center form. Center form भनेको सेन्टर चाहिँ एचकोमा के भनेर दिएछ र सर्कलको रेडियस are छ भने हामीले एक्स माइनस एचको स्क्वायर प्लस वाइ माइनस के को square equal to r square भन्ने फर्मुला युज गरेर सर्कलको इक्वेसन निकाल्छौँ। अब सर्कलको इक्वेसन हामीले डिफ्रेन्ट केसेसमा हेर्छौँ। सुरुमा चाहिँ एक्स एक्सिस टच गरेको केस, अर्को वाइ एक्सिस टच गरेको केस र अर्को बोथ एक्सिसहरू चाहिँ टच गरेको केस भनेर तिनवटा केसेसमा चाहिँ मैले सर्कलको इक्वेसनलाई बाँडेको छु। सुरुमा जाउँ एक्स एक्सिस टच गरेको केस। भन्न खोजेको कस्तो भन्दा यो चाहिँ के हुन्, एक्सिसहरू हुन्। यो भनेको एक्स एक्सिस हो, यताको भनेको के हो, why axis हो। यताको एक्स एक्सिस र उताको why axis हो। भनेको एक्स एक्सिस टच गर्ने सर्कल भनेको यस्तै जाने हो यो सर्कलले। भन्न खोजेको मानौ यसको सेन्टर यहाँ छ र यसले एक्स एक्सिसलाई यहाँनिर टच गर्यो भने सेन्टर चाहिँ हामीलाई के थाहा छ, एच कमा के हो भन्ने थाहा छ। सेन्टर यता एच कमा के सेन्टर हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स एच हो र यति माथिको डिस्टेन्स भनेको के हो भनेको एक्स एक्सिस टच गरेको बेलामा सर्कलको रेडियस भनेको केसँग इक्वल हुन्छ। अब यो सर्कलको इक्वेसनलाई हामीले दुई तरिकाले हेर्न सक्छौँ। यसमा चाहिँ एक्स माइनस एचको स्क्वायर प्लस वाइ माइनस के को square equal to r square भन्ने छ नि। एक्स एक्सिस टच गरेको बेलामा चाहिँ रेडियस भनेको के हुन्छ, यो आरको ठाउँमा के राखेर चाहिँ सल्भ गरेर पनि इक्वेसन निकाल्न सक्छौँ। मैले चाहिँ आरको ठाउँमा के राखेर चाहिँ इक्वेसन सल्भ गरेँ। सल्भ गर्दाखेरि हामीले एक्स एक्सिस टच गरेको बेलामा सर्कलको इक्वेसन कन्डिसन चाहिँ यो पाउँछौँ भनेको x square plus y square minus 2hx minus 2ky plus h square equal to 0 भनेको यही इक्वेसनमा चाहिँ आरको ठाउँमा चाहिँ के राखेर यो एक्स माइनस एचको स्क्वायरलाई होल स्क्वायर खोल्ने, वाइ माइनस के को स्क्वायरलाई होल स्क्वायर खेल्ने अनि फर्दर सल्भिङ गर्दाखेरि हामीले यो इक्वेसन पाउँछौँ। मैले चाहिँ डाइरेक्टली लेखिदिएँ। अब यता है अब अर्को छ why axis touch गरेको बेला भन्छ। हेरौँ why axis touch गरेको सेकेन्ड केस छ, why axis touch गरेको। why axis touch गर्ने भनेको यतापट्टिबाट छुने हो, यस्तै टच गर्ने। मानौ यो चाहिँ के हो, सेन्टर हो भने टच गरेर चाहिँ यस्तरी। ल सेन्टर भनेको एच कमा के भन्ने थाहा छ भनेको यति डिस्टेन्स भनेको एच हो र अनि यहाँबाट तलपट्टिको यति भनेको के हो नि त। यदि यो सेन्टर चाहिँ एच कमा के हो भने यहाँदेखि यहाँसम्मको यति एच हो र यति के हो। why axis touch गरेको बेलामा रेडियस भनेको के हुँदो रहेछ, फिगरबाट देख्न सकियो एच हुन्छ। भनेपछि यही इक्वेसनमा आरको ठाउँमा हामीले एच राखेर चाहिँ फर्दर सल्भिङ गऱ्यौँ भने हामीले के पाउँछौँ, यो इक्वेसन पाउँछौँ। यो इक्वेसन मैले यही इक्वेसनमा आरको ठाउँमा चाहिँ एच राखेँ अनि यो होल स्क्वायर खोलेर चाहिँ निकालेको इक्वेसन हो। अब बोथ एक्सिस छोएको बेलामा, बोथ एक्सिस छोएको भनेको यस्ता दुईवटा एक्सिसहरू छन्, एउटा यस्तो सर्कल जसले यो एक्सिस पनि छोयो, यो एक्सिस पनि छोयो। ल मानौ भने सेन्टर चाहिँ यहाँनिर छ एकछिनलाई। सेन्टर भनेको के छ, एच कमा के छ हो, सेन्टर भनेको एच कमा के, एच कमा के। अब यो सर्कलले बोथ एक्सिस छुनलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि उति र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि उति हुनपर्छ। भनेको यसको सेन्टर भनेको आर कमा कति हुन्छ, आर हुन्छ कि। सेन्टर भनेको यो बोथ एक्सिस छोएको बेलामा सर्कलको सेन्टर भनेको आर कमा आर हुन्छ। यो बोथ एक्सिस छोएको केसमा चाहिँ यो इक्वेसन मैले कसरी निकालेँ भन्दा एक्स माइनस एचको ठाउँमा पनि आर र के को ठाउँमा पनि आर अनि यताको चाहिँ आर स्क्वायर, यसलाई यत्तिकै राखेर सल्भ गर्ने भने हामीले यो बोथ एक्सिस छोएको बेलाको इक्वेसन भनेर यो पाउँछौँ। यो इक्वेसन चाहिँ हाम्रो त्यसरी आयो। अब डायमिटर फर्म भनेको कस्तो भन्दा एउटा सर्कल छ हो अनि यो चाहिँ डायमिटर हो मानौँ भने यो पोइन्टको चाहिँ कोअर्डिनेट x1, y1 छ र यतापट्टिको यो पोइन्टको कोअर्डिनेट चाहिँ x2, y2 दिएछ भने त्यस्तो बेलामा इक्वेसन अफ सर्कल निकाल्ने formula x minus x1 times x minus x2 plus y minus y1 times y minus y2 equal to 0 हुन्छ। अब यता है general equation of circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भने हाम्रो जेनरल इक्वेसन अफ सर्कल भन्ने थाहा छ। जसको सेन्टर चाहिँ कति हुन्छ, माइनस जी कमा माइनस एफ हुन्छ। हामीले कम्पेयर गरेर गिभन इक्वेसन र यो कम्पेयर गरेर निकाल्छौँ। सेन्टर भनेको माइनस जी कमा माइनस एफ हुन्छ, रेडियस भनेको root over g square plus f square minus c हुन्छ। यो चाहिँ हामीले सानो क्लासदेखि नै पढ्दै आइरहेको कुरा हो। अब equation of tangent to the circle x square plus y square equal to r square at point x1, y1 on the circle is x x1 plus y y1 equal to r square भन्छ। यो भन्न खोजेको के भन्दा एउटा यस्तो सर्कल छ अरे यहाँ तलपट्टि हेरौँ, यहाँनिर जसको चाहिँ सेन्टर चाहिँ कहाँ हुनु पर्यो, x square plus y square equal to r square भनेको चाहिँ सेन्टर चाहिँ ओरिजिनमा भएको र रेडियस चाहिँ आर भएको सर्कल छ। अनि यसबाट पास हुने टेन्जेन्ट भनेको यस्तो हुने भयो। हे यो पोइन्ट भनेको चाहिँ के छ, एक्स वान कमा why one छ भने त्यो पोइन्टबाट पास हुने हेर यो टेन्जेन्टको इक्वेसन भनेको x x one plus y y one equal to r square हुन्छ। अब equation of tangent at the point x one comma y one to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 is x x one plus y y one plus g x plus x one plus f y plus y one plus c equal to 0 हुन्छ। हामीले यी दुईवटा इक्वेसनलाई चाहिँ डिराइभ गरेर हेर्छौँ। अहिले यो विषयमा म धेरै बोलिनँ, फर्मुला यो हुन्छ भनेर जानौँ, हामीले चाहिँ यो डिराइभ कसरी भयो भनेर पनि गर्छौँ। यो condition of tangency of a straight line y equal to mx plus c to a circle x square plus y square equal to r square is c equals to plus minus r root over m square plus 1 भन्छ। यो फर्मुलाले के भन्छ भन्दा कुनै एउटा लाइन छ अरे, एउटा सर्कल छ x square plus y square equal to r square भन्ने सर्कल छ, जसको चाहिँ सेन्टर चाहिँ ओरिजिनमा छ र रेडियस चाहिँ कति भन्दा आर छ। अनि एउटा लाइन छ हेरो y equal to mx plus c भन्ने यतापट्टिको लाइन, यो लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हुनलाई c को भ्यालु चाहिँ plus minus r root over m square plus 1 हुन्छ भनेर चाहिँ भनेको। यो कन्डिसन पनि हामीले थाहा पाउनु पर्ने हुन्छ, यो पनि हामीले डिराइभ गरेर हेर्छौँ। अब यता हेरौँ है, लेन्थ अफ टेन्जेन्ट भनेको, लेन्थ अफ टेन्जेन्ट भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि यो सर्कल हो, टेन्जेन्टको लेन्थ चाहिँ कुनै बाहिरको कुनै एउटा एक्सटर्नल पोइन्टबाट भन्ने बुझ्छौँ है। एक्स वान कमा why one भन्ने पोइन्ट भनेको हे यो कुनै एक्सटर्नल पोइन्टबाट सर्कलसम्मको हे टेन्जेन्टको लेन्थ भनेर चाहिँ हामीले लेन्थ अफ टेन्जेन्ट भन्ने बित्तिकै बाहिरको कुनै एउटा एक्सटर्नल पोइन्ट होबाट हो लेन्थ लिएको भनेर बुझ्छौँ। बाहिरको कुनै एउटा एक्सटर्नल पोइन्ट एक्स वान कमा why वानबाट circle x square plus y square equal to r square भन्नेमा बनेको टेन्जेन्टको लेन्थ भनेको रुट ओभर लेख्ने, अनि त्यसपछि हे यो सर्कलको इक्वेसनमा पोइन्ट हालिदिने, एक्स भएको ठाउँमा चाहिँ एक्स वान, why भएको ठाउँमा चाहिँ why one राखिदिने, अनि कन्सटेन्ट are स्क्वायरलाई चाहिँ हामीले एलएचएसमा ल्याएर माइनस are square हालिदियौँ। लेन्थ अफ टेन्जेन्ट भन्ने बित्तिकै हामीले के बुझौँ भन्दा गिभन पोइन्ट चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ, अनि त्यो पोइन्टदेखि सर्कलको त्यो पोइन्टदेखि सर्कलसम्मको चाहिँ टेन्जेन्टको चाहिँ लेन्थ भनेको चाहिँ रुट ओभर गर्ने, अनि त्यसपछि त्यो सर्कलको इक्वेसनमा चाहिँ हामीले पोइन्ट हालिदिने। त्यो गऱ्यो भने हामीले लेन्थ अफ टेन्जेन्ट पाइहाल्छौँ। अब यो तल्लो इक्वेसनमा तल्लोमा पनि त्यही हो, the length of tangent from point x one comma y one to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भनेछ। यसमा पनि मैले त्यही गरेँ, रुट ओभर लेखेँ, यी हेर्दा एक्सको ठाउँमा एक्स वान हालिदिएँ, वाइको ठाउँमा why one, two जीको टू जी नै छ, एक्सको ठाउँमा एक्स वान, वाइको ठाउँमा why one plus सीको प्लस सी नै छ। केही पनि ओमिट नगरिकन डाइरेक्ट पोइन्ट हालेर रुट ओभर लेखिदिने भने हामीले length of tangent from any external point to the circle भनेर चाहिँ पाउँछौँ। र एक्स वान कमा why one भन्ने पोइन्ट चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अब ट्रिक्स फर डेरिभेसन। अब हामीले अहिले मैले दुई चारवटा डेरिभेसन हामीले गर्छौँ, अहिले यो विषयमा बोलिनँ भन्दै थिएँ, तिनै डेरिभेसनहरू हामी फेरि गर्न गइरहेछौँ। Derive the condition for a straight line y equal to mx plus c will be tangent to the circle represented by equation x square plus y square equal to a square भन्छ। यो क्वेसनले हामीलाई के भन्न खोजेको भन्दाखेरि कुनै एउटा इक्वेसन अफ सर्कल छ, एउटा सर्कल छ अरे x square plus y square equal to a square represent गर्ने सर्कल छ र एउटा line y equal to mx plus c भन्ने यो लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हुने कन्डिसन निकाल भनेर भनेको, जसमा हामीले अगाडि पढिसकेका छौँ c equals to plus minus a root over m square plus 1 भन्ने कन्डिसन भयो भने यो y equal to mx plus c भन्ने लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हुन्छ भनेर हामीले फर्मुला त हेरिसक्यौँ। अब यो फर्मुला कसरी आयो भनेर हामी यहाँ डिराइभ गर्न गइरहेका छौँ। यता हेरौँ है, मानौ यो सर्कल छ, यो सर्कल भनेको x square plus y square equal to a square भन्ने इक्वेसन रिप्रेजेन्ट गर्ने सर्कल चाहिँ यो भनेको चाहिँ स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल हो, जसको चाहिँ सेन्टर चाहिँ ओरिजिनमा छ र रेडियस ए छ भनेर चाहिँ हामीले अगाडि डिस्कस गरिसक्यौँ। भनेपछि यो सर्कलको सेन्टर सी भनेको 0, 0 भयो र यो रेडियस चाहिँ यति भनेको चाहिँ कति भयो, ए भयो। मैले यहाँ त्यो लेखेँ। अनि यो टेन्जेन्ट हुने लाइन भनेको चाहिँ यसरी पास भएको छ। यो लाइनको इक्वेसन के दिएछ भन्दा हामीलाई y equal to mx plus c भन्ने लाइन छ यो। हेर्नु है, यो लाइन भनेको टेन्जेन्ट हुन पर्यो अरे, यो टेन्जेन्ट हुने लाइनको इक्वेसन भनेको y equal to mx plus c दिएछ, त्यसलाई पनि मैले यहाँ यत्तिकै लेखेँ। अब यता हेरौँ है, यो लाइन चाहिँ यो सर्कलसँग टेन्जेन्ट हुन्छ भने यो सर्कल र यो लाइनको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन भनेको एउटा मात्रै हुन्छ। यो सर्कल र यो लाइन चाहिँ पी भन्ने पोइन्टमा चाहिँ के भइरहेछ, इन्टरसेक्ट भइरहेछ। यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको यो पी मात्रै हो। यो बाहेक अरू कुनै दुईवटा पोइन्ट अफ इन्टरसेक्सन भयो भने त्यो लाइन चाहिँ टेन्जेन्ट हुँदैन, कट हुन्छ यो सर्कलको। त्यही भएर यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको यति एउटा पी मात्रै हो। अब हेर है, फिगरबाट हेर्न सकिन्छ, यो पी भन्ने पोइन्ट अफ इन्टरसेक्सनदेखि सीसम्मको डिस्टेन्स भनेको रेडियस हो।
र यो पीदेखि सीसम्मको डिस्टेन्स भनेको यो line y equal to mx plus सीदेखि यता हेर है, यो line y equal to mx plus c भन्ने यो लाइनदेखि यो सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हो? यो पिसी हो कि होइन? हो नि। अब हामीले यही कन्सेप्टमा चाहिँ बेस भएर यो क्वेसनलाई सल्भ गर्छौँ कि यो गिभन लाइनदेखि सर्कलको सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो रेडियस हो, भनेको यो लाइनदेखि सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियससँग इक्वल हुन्छ भन्ने कन्सेप्ट लिएर चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। अब सुरुमा for line y equal to mx plus सीलाई मैले रिएरेन्ज गर्ने, यो वाइलाई चाहिँ मैले एलएचएसमा लगाएँ, वाइलाई एलएचएसमा लाँदा mx minus y plus sorry वाइलाई चाहिँ मैले आरएचएसमा ल्याएँ, वाइलाई चाहिँ आरएचएसमा लाँदा mx minus y plus c equal to 0 भन्ने यो लाइनको इक्वेसन भयो। Mx minus y plus c equal to 0 be tangent to the circle x square plus y square equal to a square. यो लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हुन्छ कुन बेला? Perpendicular distance from center of circle to the line भनेको सर्कलको सेन्टरदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ यो सर्कलको रेडियससँग इक्वल भएको बेलामा मात्रै यो line y equal to mx plus c भन्ने चाहिँ यो सर्कलको के हुन्छ? टेन्जेन्ट हुन्छ। अब टेन्जेन्ट हुन्छ, मैले अब पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छु यो फर्दर सल्भिङ गर्दा y equal to mx plus सीदेखि सीसम्मको, अनि त्यसलाई मैले रेडियससँग इक्वल गरिदिन्छु। यता हेरौँ है, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला हामीलाई थाहा छ। यो गिभन लाइनको इक्वेसनमा चाहिँ हामीले के राख्ने हो भन्दा पोइन्ट हालिदिने। पोइन्ट भनेको के छ? यी जहाँदेखि पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने त्यो पोइन्ट हाल्ने हो। यता हेरौँ है, एमको ठाउँमा एमै छ, मल्टिप्लाई बाई एक्स भनेको एक्सको कोअर्डिनेट कति यहाँ 0 छ, एम इन्टु 0 भयो, माइनसको माइनस, वाइको ठाउँमा कति राख्नु पर्यो 0, अनि यो प्लस सीको प्लस सी छ, by under root coefficient of x square plus वाइको स्क्वायर हो फर्मुला। एक्सको स्क्वायर भनेको एक्सको कोफिसियन्ट भनेको एम छ, रुट ओभरको रुट ओभर फर्मुलाको भइहाल्यो, अनि कोफिसियन्ट अफ एक्सको स्क्वायर भनेको ठाउँमा कति लेखेँ मैले? एम स्क्वायर लेखेँ, ठिक छ। अनि यो प्लस, अनि यता हेर यो वाइको कोफिसियन्ट भनेको के हो भन्दाखेरि -1 हो, -1को स्क्वायर भनेको पनि 1 हो, त्यसलाई मैले 1 लेखेँ, सिधै लेखेँ। यो equal to radius of circle भनेको कति हो? ए हो, ए हो भन्ने हामीलाई थाहा छ, त्यही भएर मैले यसलाई ए लेखेँ। अब त्यहाँ चाहिँ तलपट्टि हेरौँ रुट ओभर आएको छ, सुरुमा यसलाई रिएरेन्ज गरौँ। यसलाई रिएरेन्ज गर्दा के भयो भने एम इन्टु 0 भनेको 0 भयो लेख्न परेन, माइनस 0लाई पनि लेख्न परेन, माथि रह्यो सी, तल चाहिँ root over m square plus 1 छ, त्यसलाई root over m square plus 1 लेखेँ। यो इक्वल टु रेडियसको ए को चाहिँ ए नै छ। अब यता पनि अझै रुट बाँकी नै छ। अब मैले यसलाई स्क्वायरिङ अन बोथ साइड गर्छु, यसलाई स्क्वायर गरौँ। यसलाई स्क्वायर गर्दा के हुन्छ भन्दा यता हेरौँ है, यो सीको स्क्वायर चाहिँ कति भयो? सी स्क्वायर भयो, अनि root over m square plus 1को square भनेको एम स्क्वायर प्लस 1 भयो, अनि आरएचएसमा चाहिँ ए को स्क्वायर भनेको कति भयो? ए स्क्वायर भयो। अब यसलाई फर्दर सल्भिङ गरौँ। एम स्क्वायर प्लस 1ले चाहिँ आरएचएसको ए स्क्वायरलाई मल्टिप्लाई गर्दा एलएचएसमा चाहिँ सी स्क्वायर मात्रै बाँकी रह्यो, c square equal to a square times कति भयो? एम स्क्वायर प्लस 1 भयो। अब यसमा स्क्वायर रुट लियौँ, स्क्वायर रुट लिँदाखेरि c equals to plus minus a root over m square plus 1 आयो। यो कसरी आयो भन्दा हामीले गर्थ्यौँ नि जस्तै रुट ओभर 9 भनेको प्लस माइनस 3को स्क्वायर हो, त्यस्तै गरेको हो क्या। अब यता है, यसमा चाहिँ स्क्वायर रुट लिँदाखेरि यता चाहिँ के सी बाँकी रह्यो, अनि यहाँ स्क्वायर रुटले त यस्तो root over a square times m square plus 1 र हो। अनि यो भनेको चाहिँ रुट ओभर 9 भनेको प्लस माइनस 3 भने जस्तै यो भनेको प्लस माइनस यतिको रुट ओभर हो, प्लस माइनस भनेको प्लस माइनस भइहाल्यो। ए स्क्वायर चाहिँ रुट बाहिर आउँदाखेरि ए, अनि यो बाँकी रहेको चाहिँ रुटभित्रै छ, भनेको c equal to plus minus a root over m square plus 1 भनेको चाहिँ कन्डिसन भयो। Y equal to mx plus c भन्ने लाइन यो सर्कलको चाहिँ टेन्जेन्ट हुने कन्डिसन भनेको c equals to plus minus a root over m square plus 1 हुँदो रहेछ। अब इक्वेसन अफ टेन्जेन्ट निकाल भनिदियो हामीलाई है। अब हामीलाई यत्तिकैमा इक्वेसन अफ टेन्जेन्ट निकाल भनिदियो भने y equal to mx plus अनि सी भन्ने जुन यो कन्डिसन आएको छ त्यसलाई चाहिँ राखिदियौँ भने हाम्रो के हुन्छ त्यो भनेको इक्वेसन अफ के हुन्छ, टेन्जेन्ट हुन्छ। अब अर्को क्वेसनमा जाउँ। ल हेरौँ है, यो क्वेसन पनि अगाडि सल्भ गरेको क्वेसन जस्तै छ। यता हेरौँ के भन्छ भन्दा derive condition for a straight line y equal to mx plus c will be tangent to the circle represented by equation x square plus y square plus 2gx plus 2fy plus c1 equal to 0। मैले यहाँ c पनि लेख्न सक्थेँ, यसमा पनि c र यो इक्वेसनमा पनि c हुँदा झुकिन्छ कि हामी भनेर चाहिँ मैले यसलाई c लेखिनँ, यसलाई c1 भनेर आइसोलेट गर्न खोजेँ। यता हेरौँ, यसले के भन्छ भन्दा एउटा सर्कल छ अरे, यो X square plus y square plus 2gx plus 2fy plus c1 equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने। र अर्को line y equal to mx plus c भन्ने लाइन, यो चाहिँ टेन्जेन्ट हुने कन्डिसन निकाल भन्छ। टेन्जेन्ट हुने कन्डिसन भनेको के हो भन्दा सेन्टरदेखि त्यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ त्यो सर्कलको रेडियस हुन्छ भन्ने हो। त्यो चाहिँ हामीले अगाडि डिस्कस गरिसक्यौँ। अब यो क्वेसन पनि हामीले ठ्याक्कै त्यही कन्सेप्ट नै बेस भएर चाहिँ गर्छौँ। मैले यस्तै देखाएँ फिगरमा। यो सर्कल भनेको x square plus y square plus 2gx plus 2fy plus c1 equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो। यो इक्वेसन अफ सर्कल भनेको के छ, जेनरल फर्म अफ सर्कलमा छ, जसको सेन्टर भनेको माइनस जी कमा माइनस एफ हुन्छ, यो भनेको फर्मुला भयो, थाहा छ। अनि रेडियस भनेको root over g square plus f square minus कति हुन्छ, सी हुन्छ। यदि यहाँ सी हुन्थ्यो भने सी हुन्छ के अरे, यहाँ सी वान छ, त्यही भएर मैले यो सीलाई चाहिँ के सी वानले रिप्लेस गरेर चाहिँ रेडियस लेखेँ, root over g square plus f square minus c1 भनेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने के भयो, सर्कलको रेडियस भयो। Y equal to mx plus c भनेको चाहिँ गिभन लाइनको इक्वेसन हो र यो पी भनेको चाहिँ के हो भन्दा यो लाइन र त्यो सर्कलको यो पोइन्ट अफ इन्टरसेक्सन हो। त्यहाँ लाइन चाहिँ सर्कलको टेन्जेन्ट हुनको लागि सर्कल र यो लाइनको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन एउटा मात्रै हुनुपर्छ, त्यही भएर त्यो पोइन्ट अफ इन्टरसेक्सन भनेको यो पी हो। अब यता हेरौँ, for line mx minus y plus c भनेको y equal to mx plus सीलाई rearrange गरेर mx minus y plus c equal to 0 लेखेँ मैले। Be tangent to the circle यति यति, यो भनेको given circle x square plus y square plus 2gx plus 2fy plus c1 equal to 0। यदि यो लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हुन्छ भने कन्डिसन के थियो भन्दा सेन्टरदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियस हुने हो। अब त्यही लेख्छु, perpendicular distance from center of circle to the line भनेको चाहिँ के हुन्छ, रेडियस अफ सर्कलसँग इक्वल हुन्छ। अब पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने आइडिया हामीलाई छँदैछ, भनेको यो गिभन इक्वेसन अफ लाइनमा चाहिँ के भन्दाखेरि यो सेन्टर अथवा त पोइन्ट हालिदिने, यो पोइन्ट हालौँ सुरुमा, एमको यामै छ, एक्सको ठाउँमा चाहिँ के राख्नु पर्दा यो माइनस जी राख्नु पऱ्यो, एक्सको ठाउँमा माइनस जी राखेँ। अनि यता हेर है, माइनस इन्टु वाइको ठाउँमा कति राख्ने, माइनस एफ राख्ने हो, माइनस र माइनस मल्टिप्लाई भएर के हो प्लस एफ भयो, अनि यो प्लस सीको के छ, प्लस सी नै छ। अनि by root over coefficient of एक्सको square भनेको चाहिँ कोफिसियन्ट अफ एक्सको स्क्वायर भनेको चाहिँ कति भन्दाखेरि एमको स्क्वायर हो, कोफिसियन्ट अफ एक्स भनेको एम छ, यसको स्क्वायर गर्दा एम स्क्वायर भइहाल्यो, प्लस कोफिसियन्ट अफ वाइको स्क्वायर, कोफिसियन्ट अफ why भनेको चाहिँ माइनस वान छ, माइनस वानको स्क्वायर गर्दा कति भयो वान स्क्वायर, माइनस वानको स्क्वायर गर्दा वान भयो। यो भनेको रेडियस अफ सर्कलसँग इक्वल हुने, रेडियस अफ सर्कल भनेको हामीलाई थाहा छ root over g square plus f square minus कति हो सी वान हो भन्ने थाहा छ। अब यसलाई हामीले फर्दर सल्भिङ गर्छौँ। यता हेरौँ है त, अब यहाँ के के हुँदैछ, यो यम टाइम्स माइनस जी भनेको माइनस एमजी हुन्छ, अगाडि चाहिँ माइनस नलेखौँ भनेर चाहिँ मैले यो एफलाई चाहिँ अगाडि लेखेँ। यता हेरौँ, यो एफलाई चाहिँ मैले के गरेँ भन्दा सुरुमा हेरेँ अगाडि लेखेँ हो, यम टाइम्स माइनस जी भनेको माइनस एमजी हुन्छ, अनि त्यसपछि मैले माइनस एमजी लेखेँ, प्लस सीको प्लस सी छ, तलको root over m square plus one भनेको root over m square plus वानै छ। यताकोलाई चाहिँ मैले यो रेडियसलाई केही पनि चलाएको छैन। अब त्यहाँ हेरौँ है, एलएचएसमा पनि रुट छ, आरएचएसमा पनि रुट छ। अब मैले स्क्वायरिङ अन बोथ साइड गर्छु। स्क्वायरिङ अन बोथ साइड गर्दा के हुन्छ भन्दा यता हेरौँ है, अगाडि यो माथिपट्टि एफ माइनस एमजी प्लस सीको चाहिँ होल स्क्वायर हुने भयो, तल चाहिँ root over m square plus वानको स्क्वायर हुने भयो। Root over m square plus वानको स्क्वायर गर्दा स्क्वायर रुट क्यान्सल आउट भएर बाँकी रह्यो m square plus one बाँकी रह्यो, माथिको चाहिँ एफ माइनस एमजी प्लस सीको होल स्क्वायर हुने भयो। अनि यतापट्टि पनि यसको चाहिँ स्क्वायर गर्ने हो कि स्क्वायर गर्दाखेरि हो, यसको स्क्वायर गर्दा रुट र यो स्क्वायरले चाहिँ रुट क्यान्सल भएर g square plus f square minus कति हो सी वान बाँकी रह्यो। अब यो भनेको एफ माइनस एमजी प्लस सीको स्क्वायर भनेको एफ माइनस एमजी प्लस सीको स्क्वायर रहेछ, अनि यो चाहिँ एम स्क्वायर प्लस वान चाहिँ एलएचएसमा चाहिँ डिभाइडमा छ, उता जाँदा चाहिँ मल्टिप्लाई गर्ने भएर रिक्वायर्ड कन्डिसन भनेको एफ माइनस एमजी प्लस सीको whole square equal to g square plus f square minus c one times m square plus one भनेर चाहिँ रिक्वायर्ड कन्डिसन चाहिँ आयो। अब हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3। यसले के भन्छ भन्दा find equation of tangent at point x1, y1 to the circle represented by equation x square plus y square plus 2gx plus 2fy plus कति c equal to 0 भन्छ। यसले भन्न खोजेको के भन्दा त्यो x square plus y square plus, अलि राम्रो भएन सर्कल यहाँ, त्यो x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भन्ने इक्वेसनलाई रिप्रेजेन्ट गर्ने सर्कल मानौ यो, र कुनै एउटा यस्तो पोइन्ट छ अरे मानौ, यो पोइन्ट भनेको यो x1, y1 भन्ने पोइन्ट चाहिँ हेर यहाँनिरको यो पोइन्ट भनेको x1, y1 भन्ने पोइन्ट हो। Find equation of tangent at point x1, y1 भन्ने पोइन्टमा चाहिँ हामीले के निकाल्न पर्यो भन्दा एउटा इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो, जुन चाहिँ यो सर्कलको चाहिँ इक्वेसन अफ टेन्जेन्ट निकाल्न पर्यो कुन पोइन्टमा, x1, y1 भन्ने पोइन्टमा। अब यता हेरौँ है, सुरुमा हामीलाई टेन्जेन्टको इक्वेसन निकाल्नलाई कुनै एउटा पोइन्ट दियो र त्यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल भन्छ भने हामीलाई फर्मुला थाहा छ, y minus y1 equal to slope times x minus x one हो। सुरुमा चाहिँ हामीलाई के चाहियो भन्दा टेन्जेन्टको स्लोप चाहियो। टेन्जेन्टको स्लोप हामीले डेरिभेटिभमा, एप्लिकेसन अफ डेरिभेटिभमा पढेका छौँ। डिवाई बाई डिएक्सले चाहिँ के दिन्छ भन्दा टेन्जेन्टको स्लोप दिन्छ र अनि नर्मलको स्लोप चाहिँ निकाल्न पर्यो भने माइनस डिएक्स बाई डिवाई गरिन्थ्यो। अब सुरुमा मैले यो गिभन इक्वेसन अफ सर्कललाई डिफ्रेन्सिएट गर्छु अनि त्यसबाट डिवाई बाई डिएक्सको भ्यालु निकाल्छु। 8 point x1, y1मा चाहिँ डिवाई बाई डिएक्सको भ्यालु आएपछि y minus y1 equals to slope times x minus x1 भनेर मैले फर्मुला युज गर्न पाउँछु। त्यही भएर यसले भन्न खोजेको के हो भनेर मैले फिगरमा देखाउन खोजेँ। यो x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भन्ने लाइनले रिप्रेजेन्ट गर्ने सर्कल चाहिँ यो हो, ठिक छ। अनि यो पोइन्ट x1, y1 भन्ने पोइन्टमा चाहिँ हामीलाई टेन्जेन्टको इक्वेसन निकाल्न परेको, जसलाई मैले पी भनेर लेखेँ हो। अब मैले के गर्छु भन्दा यो इक्वेसन अफ सर्कललाई डिफ्रेन्सिएटिङ गर्छु। Differentiating equation of circle with respect to x, एक्सको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएटिङ गर्दा यता हेरौँ है, यहाँ के के भयो, एक्स स्क्वायरको डेरिभेटिभ भनेको कति भयो, 2x भयो, ठिक छ। अनि यो वाइ स्क्वायरलाई चाहिँ डाइरेक्ट एक्सले डेरिभेटिभ गर्न मिल्दैन, सुरुमा चाहिँ वाइले डेरिभेटिभ गऱ्यौँ। वाइले डेरिभेटिभ गर्दाखेरि वाइ स्क्वायरको डेरिभेटिभ भनेको 2y आयो, टाइम्स डिवाई बाई कति भयो, डिएक्स भयो, ठिक छ। अनि प्लस यो 2g भनेको कन्सटेन्ट भइहाल्यो, बाहिर आयो। अनि एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा 1, त्यो मैले लेखिराख्न परेन र लेखिनँ। अब यो प्लसको प्लस छ, हेरौँ यहाँ प्लस छ है। अनि यो 2f भनेको चाहिँ यो कन्सटेन्ट भइहाल्यो 2f, अनि वाइलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा डिवाई बाई डिएक्स, अनि यो सी भनेको त के कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ भनेको 0, त्यो पनि लेख्न परेन, त्यहाँ मैले लेखिनँ। अब यसबाट मैले डिवाई बाई डिएक्सको भ्यालु निकाल्छु। त्योभन्दा पहिला यता हेरौँ है, यहाँ अब एउटा एउटा छ, यसबाट पनि 2 कमन लिने, यसबाट पनि 2 कमन लिने, यसबाट पनि 2 कमन लिने र यो टर्मबाट पनि 2 कमन लिने भने सबैबाट 2 कमन आउँछ। अनि यो 2लाई चाहिँ आरएचएसमा ल्याएर चाहिँ डिभाइड गरिदिने भने यो हटेर आरएचएसको टर्म 0 हुन्छ। अब अर्को स्टेप गर्दाखेरि मैले यो 2लाई चाहिँ लेखिराख्दिनँ, यसलाई चाहिँ एकैचोटि मैले आरएचएसमा ल्याएर चाहिँ 0 बाई 2 गरेर 0 गराइदिइसकेँ। अब त्यो चाहिँ मैले लेख्दै लेख्दिनँ अर्को स्टेपमा। यता अर्को स्टेपमा मैले के लेख्छु भन्दा डिवाई बाई डिएक्स चाहिँ मैले कमन लिन मिल्ने टर्महरूबाट डिवाई बाई डिएक्स कमन लिन्छु। यता हेरौँ है, डिवाई बाई डिएक्स यसमा पनि छ, यसमा पनि छ डिवाई बाई डिएक्स हो। अब यता हेरौँ, यसमा मैले 2 मैले अहिले लेख्दिनँ भनेको मैले यहाँ काटिदिएँ। अब यता हेरौँ, डिवाई बाई डिएक्स चाहिँ कमन लिँदाखेरि यसमा के रह्यो, वाई रह्यो, वाई, ठिक छ। अनि यो प्लसको प्लस, अनि यो यति टर्ममा चाहिँ डिवाई बाई डिएक्स कमन लिँदा के रह्यो, एफ रह्यो। त्यही भएर डिवाई बाई डिएक्स इन्टु कति भयो, y dy by dx times y plus f भनेको चाहिँ के भयो, यता रह्यो। अब ठिक छ, बाँकी रहेको यसलाई मैले पछाडि लान्छु। यी दुइटै पोजिटिभमा छन्, पछाडि जाँदाखेरि दुइटै नेगेटिभमा हुन्छन् भनेको माइनस एक्स माइनस कति हुन्छन्, माइनस एक्स माइनस कति हुन्छन्, जी हुन्छन् हो। अनि यी दुइटैबाट माइनस कमन लियो भने मैले के लेख्न पाउँछु त, माइनस एक्स प्लस जी लेख्न पाउँछु। यसलाई मैले डाइरेक्ट पछाडि ल र माइनस कमन लिएर माइनस एक्स प्लस कति लेखेँ, जी लेखेँ। अब यसबाट डिवाई बाई डिएक्सको भ्यालु निकाल्छु। यहाँ why plus एफले चाहिँ डिवाई बाई डिएक्सलाई मल्टिप्लाई गरेछ, यता जाँदाखेरि के गर्छ, डिभाइड गर्छ र डिवाई बाई डिएक्सको भ्यालु आउँछ। अब मैले यसलाई डिवाई बाई डिएक्सको भ्यालु निकालेँ। हेरौँ यहाँ डिवाई बाई डिएक्सको भ्यालु कसरी आयो। डिवाई बाई डिएक्सको भ्यालु यो आरएचएसमा भएको माइनस एक्स प्लस जी भनेको माथि छ, why plus एफले चाहिँ डिभाइड गरेर त्यो एउटा डिवाई बाई डिएक्सको भ्यालु भनेको minus x plus g by y plus f भयो। अब 8 point x1, y1 भनेर हामीलाई पोइन्ट दिएछ, त्यो पोइन्टमा चाहिँ हामीले स्लोप अफ टेन्जेन्ट निकालौँ सुरुमा। ल 8 point x1, y1 slope of tangent is भनेको यो डिवाई बाई डिएक्स भनेको स्लोप अफ टेन्जेन्ट हो। यसमा यो डिवाई बाई डिएक्सको आएको भ्यालुमा चाहिँ एक्सको ठाउँमा एक्स वान र वाइको ठाउँमा के why one put गर्ने हो, त्यही गर्छु मैले। है स्लोप भनेको डिवाई बाई डिएक्स भयो माइनस एक्स प्लस जी थियो, एक्सको ठाउँमा कति आयो एक्स वान आयो, एक्स प्लस जी बाई तल why plus F थियो, वाइको ठाउँमा कति आयो why one plus F आयो। अब हामीलाई थाहा छ एउटा पोइन्ट दिएछ र अनि हामीले स्लोप पनि निकाल्यौँ, स्लोप पनि छ र एउटा पास हुने पोइन्ट पनि छ। ल स्लोप चाहिँ डिवाई बाई डिएक्स भएको र पोइन्ट x1, y1बाट पास हुने लाइनको इक्वेसन भनेको के हो, टेन्जेन्ट हो। यसमा इक्वेसन अफ टेन्जेन्ट भनेको y minus y1 equal to slope x minus x one formula, y minus y1 equal to स्लोपको ठाउँमा मैले के राखेँ भन्दा यो डिवाई बाई डिएक्स गरेर आएको जुन भ्यालु छ minus x one plus g by y one plus f भन्ने जुन भ्यालु छ हो, यो चाहिँ मैले के गरेँ यहाँनिर राखिदिएँ है। Y minus y one equals to minus x one plus g by y one plus एफको value चाहिँ पुट गरेँ। अब के गर्छु भन्दा यो why one plus एफले चाहिँ यता मल्टिप्लाई गरिदिन्छु, ठिक छ। माइनस एक्स वान प्लस जीले चाहिँ एक्स माइनस एक्स वानलाई मल्टिप्लाई गर्छ अनि सल्भ गर्छु। अब यता हेरौँ, त्यही गरेँ, why one plus एफले चाहिँ यता मल्टिप्लाई गरेँ, minus x one plus g into x minus x one भयो। अब यहाँ मैले खुरु खुरु त 7 8 क्लासमा गर्ने जस्तो मल्टिप्लाई गरेँ।
वाइले वाइ वानलाई मल्टिप्लाई गरेर वाइ वाइ वान लेखेँ, ठिक छ। अनि वाइले चाहिँ एफलाई मल्टिप्लाई गरेर प्लस एफआई लेखेँ। अब यो माइनस छ, माइनस पछि साइन चेन्ज हुन्छ। यो why one र why one multiply भएर वाइ वानको स्क्वायर भयो। यो वाइ वानको अगाडिको साइन पोजिटिभ, यो वाइ वानको अगाडिको साइन नेगेटिभ, प्लस र माइनसले के आयो यहाँ माइनस आयो। अब यता हेरौँ है, यहाँ माइनस छ है, अनि एफको अगाडि प्लस छ, प्लस र माइनसले गर्दा के आयो यहाँ माइनस आयो। अनि why one into F भनेको के भयो, why one F भयो। यो भनेको एलएचएसको मल्टिप्लाई चाहिँ हामीले सक्यौँ। अब जान्छौँ हामी आरएचएसमा। आरएचएसमा हेरौँ है, यो माइनसलाई चाहिँ मैले माइनसै लेखेँ, केही गरिनँ। अब यता हेरौँ, एक्स वानले चाहिँ एक्सलाई मल्टिप्लाई गर्दा एक्स एक्स वान भयो, यो एक्स वान पनि पोजिटिभै छ यहाँ है, एक्स पनि पोजिटिभ छ, त्यही भएर यहाँ नेगेटिभ आयो, प्लसै आयो। अब यो एक्स वानले यो एक्स वानलाई मल्टिप्लाई गर्यो, यो एक्स वान चाहिँ पोजिटिभ, यो एक्स वान चाहिँ नेगेटिभ, प्लस र माइनस मल्टिप्लाई भएर minus x one times x one भनेको एक्स वानको स्क्वायर। अब यो जीले चाहिँ एक्सलाई मल्टिप्लाई गर्यो, यो एक्स पनि पोजिटिभ, यो जी पनि पोजिटिभ, प्लस प्लस भनेको प्लसै भयो, जी र एक्स मल्टिप्लाई हुँदा जिएक्स। अनि यो जी पनि पोजिटिभ, एक्स वान चाहिँ के छ negative, G positive x one negative भएपछि यहाँ के आयो नेगेटिभ आयो। अनि जी र एक्स वान मल्टिप्लाई हुँदा कति आयो जी एक्स वान आयो। अब अर्को स्टेपमा मैले के गर्छु, अब यता हेर है, यो पछाडिको यो आरएचएसका यी जति जम्मै टर्म छन् नि, यी सबै के छन् नेगेटिभमा छन् है, यो नेगेटिभमा छ। अब यसलाई चाहिँ अगाडि ल्याउँदाखेरि के हुन्छ, यो पोजिटिभ हुन्छ, अनि पछाडिको साइन केही पनि चेन्ज हुन्न। यो मैले त्यही गर्छु, यो y one plus FI minus y one square minus y one F भनेको यो जे को त्यही छ हो। अनि पछाडिका टर्मलाई सबैलाई अगाडि ल्याउँदा यो नेगेटिभ चाहिँ आउँदा प्लस भयो, अनि प्लस भएपछि पछाडिको साइन चेन्ज भयो त भएन, अनि यो पछाडिका पनि जेको त्यही छन्, यो मैले त्यही सारिदिएँ यसलाई। अब कमन लिन मिल्ने ठाउँबाट कमन लिने, अब फर्दर सल्भिङ गर्दा कमन लिन मिल्ने ठाउँबाट कमन लिने, अनि एउटै एउटै जस्तो देखिने टर्मलाई चाहिँ एकै ठाउँमा राख्छु मैले। अब यता हेरौँ, यता हेरौँ है, why why one भनेको why one, एफआईको एफआई छ, ठिक छ। अनि यो why one एफलाई यता राखेँ, अनि यो एक्स एक्स वानलाई यहाँ ल्याएँ, अनि यो जिएक्सलाई यता ल्याएँ, ठिक छ। अनि मैले यस्तो किन गरेँ भन्दा यहाँ र त्यहाँ वाइ वानको स्क्वायर पनि छ, एक्स वानको स्क्वायर पनि छ, यी दुइटामा एकै ठाउँ राखेँ कि वाइ वानको स्क्वायर र एक्स वानको स्क्वायरलाई एकै ठाउँ राखेँ, भनेको minus y one square minus x one square हुन्छ हो। अब माइनस कमन लिएर यिनीहरूलाई ब्राकेटमा राख्दाखेरि त दुइटैको साइन के भयो पोजिटिभ भयो, भनेको प्लस एक्स वानको स्क्वायर प्लस कति भयो वाइ वानको स्क्वायर हुने भयो हो। त्यही भएर यो x one square plus y one x one square र why one स्क्वायरलाई एकै ठाउँमा राख्नका लागि यी दुइटालाई एक ठाउँ, यी दुइटालाई एक ठाउँमा, अरू सबैलाई एकातिर, त्यही गरिरहेको छु मैले। वाइ वानको why one र है एफआईको कति छ एफआई, why one एफलाई मैले why one F लेखेँ, यो एक्स वान एक्स एक्स वानको प्लस एक्स एक्स वान छ, यतापट्टि यो प्लस जिएक्सको के छ यहाँ प्लस जिएक्सै छ, र यताको माइनस जिएक्स वानको के छ माइनस जिएक्स वानै छ। अनि यो why one square पनि के छ हेरौँ यहाँ नेगेटिभ छ, यो एक्स वान स्क्वायर पनि के छ नेगेटिभ छ, दुइटै नेगेटिभ छन्। अब यसमा माइनस साइन लिएर यिनीहरूलाई एक ठाउँमा राखिदियो भने त के हुन्छ दुइटै पोजिटिभ हुन्छ। अनि यसमा माइनस साइन लिएर के अरे दुइटालाई पोजिटिभ गराइदिएँ, एक्स वानको स्क्वायरलाई पनि पोजिटिभ र वाइ वानको स्क्वायरलाई पनि पोजिटिभ। अब हामीलाई के थाहा छ भन्दा यो point P x one comma y one भन्ने पोइन्ट यो सर्कलमा पर्छ, सर्कलमा पर्छ भनेपछि यो पोइन्ट एक्स वान कमा why वानले यो सर्कललाई के गर्नु पऱ्यो सेटिस्फाई गर्नु पऱ्यो। अब काम भनेको मैले के गर्छु भन्दा यो सर्कललाई सेटिस्फाई गरिदिन्छु। Point x one comma y one lie on given equation of circle. So अब यसलाई एक्स यो इक्वेसन अफ सर्कलमा एक्स भएको ठाउँमा एक्स वान र वाइ भएको ठाउँमा why one राखेर सेटिस्फाई गरेँ। यो गर्दा यसबाट के आउँछ भन्दा एक्स वानको स्क्वायर प्लस why वानको स्क्वायरको भ्यालु आउँछ। अब यो मैले भ्यालु निकाल्छु हेरौँ है, एक्स वानको स्क्वायर भनेको एक्स वानको स्क्वायर छ, वाइ वानको स्क्वायर भनेको के छ वाइ वानको स्क्वायरै छ। अब के गर्छु भन्दा यता हेरौँ है, यी सबै के छ भन्दाखेरि पोजिटिभमा छन् हो, पछि यतापट्टि यसलाई आरएचएसमा लाँदाखेरि माइनस अनि यो जम्मैलाई प्लस गरेर लेख्न पाइएको भए नि यी तिनटैको सम भनेको हामीलाई के आउँथ्यो भन्दाखेरि पोजिटिभ आउँथ्यो एलएचएसमा, बुझौँ है। यो तिनटैको सम भनेको हाम्रो एलएचएसमा के आउँथ्यो पोजिटिभ आउँथ्यो, भनेपछि यसलाई आरएचएसमा लाँदाखेरि सम नेगेटिभ आउनु पऱ्यो, त्यो भएर माइनस अनि sum of those three items गरिदिएँ मैले है। यो भनेको एक्स वानको स्क्वायर प्लस कति भयो वाइ वानको स्क्वायरको भ्यालु आयो। अब यो हेर यहाँ जुन एक्स वानको स्क्वायर प्लस why वानको स्क्वायर छ त्यसमा चाहिँ मैले के गर्छु भन्दा यो भ्यालु चाहिँ पुट गरिदिन्छु। अब यो भ्यालु पुट गरौँ है, भ्यालु पुट गर्दा यो इक्वेसन कस्तो, इक्वेसन वान चाहिँ कस्तो बन्यो भन्दा यस्तो बन्यो है। एक्स यो why why वानको के छ why why वानै छ, एफआईको के छ एफआई नै छ, why one एफको के छ why one FI छ, एक्स एक्स वानको के छ एक्स एक्स वानै छ, जिएक्सको के छ जिएक्स, अनि यो माइनस जिएक्स वानको के छ माइनस जिएक्स वानै छ, ठिक छ। अब यता हेर है, यो माइनस एक्स वानको स्क्वायर प्लस why वानको स्क्वायर छ, यसको चाहिँ अगाडि के छ माइनस छ, अहिले यहाँ मैले माइनस लेखेँ, ठिक छ। अनि यो एक्स वानको स्क्वायर प्लस why वानको स्क्वायरको भ्यालु पनि के छ माइनसमा आएको छ, यो माइनस र यो हेर यहाँ भएको यो माइनसले गर्दाखेरि प्लस भयो, प्लस भएपछि यो पछाडिको साइन चेन्ज हुँदैन, यो जेको त्यही छ, मैले यसलाई जेको त्यही सारिदिएँ, 2gx1 plus 2fy1 plus c। अब लाइक टर्मलाई चाहिँ यहाँ सल्भ गर्छु मैले। यता हेरौँ है, यहाँ चाहिँ के छ 2gx1 छ, यहाँ चाहिँ के छ gx1 छ, यी दुईटा चाहिँ सल्भ भएर 2gx1बाट gx1 घटाएर gx1 मात्रै रहन्छ। अब यसलाई लाइक टर्मलाई सल्भ गरेर फेरि अर्को इक्वेसन लेख्न भन्दा मैले यसलाई के गर्छु, डाइरेक्ट सल्भिङ गरेर यो क्वेसनलाई नै छोटो गराउँछु। यता हेरौँ है, अब यो एक्स एक्सनलाई मैले अगाडि ल्याएर लेखेँ, यो वाइ वाइ वानलाई के गरेँ पछाडि सारेँ। अब हेरौँ यहाँ जी कमन आएको छ, जी कमन के जी के केमा छ, एउटा यो टर्ममा छ जी, एउटा यो टर्ममा छ, एउटा यो टर्ममा छ, यी सबैबाट जी कमन आएपछि यो टर्ममा के रहन्छ एक्स रहन्छ, ठिक छ। अनि यो टर्ममा के रहन्छ 2x1 रहन्छ, अनि यो टर्ममा कति रहन्छ भन्दा -x1 रहन्छ। अनि यो 2x1बाट x1 घटेपछि के रह्यो, एउटा प्लस x1 रह्यो, यसलाई मैले डाइरेक्ट एक्स प्लस x1 भनेर लेखिदिएँ भित्र। अब why common लिएको छ अर्को, why common हाम्रो के केमा हुन्छ, why common हाम्रो यता हेरौँ है, यसमा छ एउटा why, sorry F, यसमा छ अर्को एफ, अर्को छ यसमा छ एफ, यी तिनटाबाट मैले एफ कमन लिँदाखेरि के आयो, हेरी अलिकति लेख्ने नै बिग्रेछ यहाँ। यो टर्ममा चाहिँ के रह्यो भन्दा वाइ रह्यो, हेरी यहाँ वाइ रह्यो, ठिक छ। अनि यो टर्ममा के रह्यो भन्दा -y1 रह्यो, अनि यो टर्ममा के रह्यो 2y1 रह्यो, 2y1बाट y1 घटेपछि एउटा y1 रह्यो, त्यसलाई मैले एफ वाइ प्लस y1 भनेर डाइरेक्ट लेखेँ। अनि यो प्लस सीको के छ, प्लस सी नै छ। यो भनेको के हो, required equation of tangent at point x1 comma y1 to the circle represented by equation x square plus y square plus 2gx plus 2fy plus c equal to 0। अब हामीले यस्तै सेम एउटा पोइन्ट दिएर यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलसँग यो पोइन्टबाट पास हुने टेन्जेन्ट निकाल भनौँ भने हामीले डाइरेक्ट यो फर्मुला लास्टमा आएको यो फर्मुला लगाइदियो भने हुन्छ, तर हामीले यो फर्मुला याद गर्दैनौँ के, सेम यो डेरिभेसन जसरी गऱ्यौँ भने त्यही प्रोसेस फलो गर्छौँ। त्यो प्रोसेस फलो गर्दा हामीलाई फाइदा के हुन्छ भन्दा यहाँ डेरिभेटिभ गरेर हामीले यो स्लोप अफ टेन्जेन्ट निकालिहाल्छौँ। यो फर्मुला पनि हामीलाई थाहा छ, y minus y1 equal to slope times x minus x1 भन्ने। त्यो गर्दै गर्दै जाँदाखेरि यहाँ यस्तो एक्स वानको स्क्वायर प्लस why वानको स्क्वायर भनेर आयो, यो भनेको त एउटा कन्सटेन्ट भ्यालु हो नि त। यो भनेको एक्स वान भनेको पनि एउटा पोइन्ट दिएको हुन्छ के क्वेसनमा, why one भनेको पनि पोइन्ट दिएको हुन्छ। जस्तै 2, 3 दियो भने एक्स वानको स्क्वायर भनेको टूको स्क्वायर भनेको 4 प्लस थ्रीको स्क्वायर भनेको 6, भनेको 6 र 4 भनेको 10 भयो, -10 आइहाल्छ। भनेपछि यो तलको यो सल्भ गर्नै पर्दैन कि, यो तरिकाले गऱ्यो भने यतिसम्म सल्भ गर्ने भने के हामीले डाइरेक्ट त्यो रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट निकाल्न सकिन्छ। यदि एक्स वान कमा why one भन्ने पोइन्ट चाहिँ दिएछ भने यहाँ चाहिँ एक्स वान कमा why भन्ने पोइन्ट दिएन, के अरे एक्स वान कमा वाइ वानको त फिक्स भ्यालु दिएन, यो एक्स वान कमा why वानको त भेरिएबल हो नि त, जे पनि हुनसक्यो। त्यही भएर चाहिँ यो x one comma y one x वानको स्क्वायर प्लस why वानको स्क्वायर भनेको त यो फिक्स क्वान्टिटी हो। यो क्वान्टिटी भ्यालु निकाल्नलाई चाहिँ हामीले पोइन्ट सेटिस्फाई गर्नु परेको। यदि हामीलाई रियल क्वेसनमा दियो भने यो भनेको 2, 3 4, 5 भन्ने जस्तो केही भ्यालु दिन्छ, डाइरेक्ट यहाँ चाहिँ सिधै कन्सटेन्ट भ्यालु आउँछ अनि अगाडिका भेरिएबल भनेको सल्भ भइहाल्छन् र एन्सर आइहाल्छ। हामीले चाहिँ यो डाइरेक्ट यो फर्मुला युज गर्नभन्दा सेम यो प्रोसेस सेम अहिले यो डेरिभेसन गरेको प्रोसेस फलो गरेर चाहिँ यो टेन्जेन्टको इक्वेसन निकाल्ने क्वेसन चाहिँ सल्भ गर्दा अलिकति हामीलाई सजिलो हुन्छ। त अब अर्को इक्वेसन छ अब नर्मलको। अहिले हामीले टेन्जेन्टको इक्वेसन डिराइभ गरेका थियौँ, अब हामीले नर्मलको इक्वेसन गर्छौँ। Find the equation of normal at point x1, y1 to the circle represented by equation x square plus y square plus 2gx plus 2fy plus c। यसले भन्न खोजेको के भन्दाखेरि एउटा यस्तो सर्कल छ अरे, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो यो, ठिक छ। यो सर्कलको टेन्जेन्टको इक्वेसनको हामीले डिराइभ गरेको यस्तो आएको थियो। नर्मल भनेको टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन पर्यो हो, यो लाइन भनेको यो नर्मल हो, टेन्जेन्टसँग पर्पेन्डिकुलर भएको यो लाइन भनेको यो नर्मल हो। अनि एउटा कुरो के ख्याल गरौँ भन्दा सर्कलको नर्मल भनेको जहिले सुकै सेन्टरबाट पास हुन्छ, चाहे त्यो जस्तो सुकै सर्कल होस्, यस्तो सर्कल होस्, एक्स एक्सिसलाई टच गरोस् नगरोस् हामीलाई बाल छैन। के थाहा छ भन्दाखेरि यो भनेको टेन्जेन्ट हो, यसको नर्मल भनेको के हुन्छ जहिलेसुकै सेन्टरबाट चाहिँ के हुन्छ पास हुन्छ। सर्कलको नर्मल भनेको जहिलेसुकै सेन्टरबाट पास हुन्छ भनेर पनि ख्याल गरौँ। अब मैले यो क्वेसनलाई अगाडि गरे जस्तै नै सल्भ गर्छु ठ्याक्क। सुरुमा चाहिँ स्लोप अफ नर्मल निकाल्ने, त्यसपछि x1, y1 भन्ने पोइन्टबाट पास हुने लाइनको इक्वेसन भनेको y minus y1 equals to slope x minus x1 भन्ने थाहा छ। सेम फर्मुला युज गरेर मैले सल्भ गर्छु। यता हेरौँ है, फिगर चाहिँ यस्तो बन्न गयो। यो सर्कल भनेको x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो। टेन्जेन्ट भनेको यो लाइन हो, हेऱ्यो लाइन, ठिक छ। अनि यो एक्स वान कमा why वानबाट पास हुने नर्मल भनेको के हो यो हो।
यो चाहिँ सर्कलको सेन्टर हुँदै चाहिँ गएको हुन्छ यो नर्मल भन्ने लाइन है। अब सुरुमा हामीले यो इक्वेसनलाई चाहिँ डिफ्रेन्सिएट गरेर चाहिँ डिवाई बाई डिएक्सको भ्यालु निकाल्छौँ, भनेको स्लोप अफ टेन्जेन्ट निकाल्छौँ। अब डिफ्रेन्सिएटिङ गरौँ। Differentiating equation of circle with respect to x, यो गर्दा अहिलेको जस्तै डिफ्रेन्सिएटिङ गरियो। यसबाट डिवाई बाई डिएक्सको भ्यालु भनेको अगाडि जति आएको थियो minus x plus g by y plus f आयो। अब हामीले एप्लिकेसन अफ डेरिभेटिभमा के पढाएको थियौँ भन्दा टेन्जेन्टको स्लोप भनेको डिवाई बाई डिएक्स हुन्छ र नर्मलको स्लोप भनेको माइनस डिएक्स बाई डिवाई हुन्छ भनेर हामीले पढाएको थियौँ। भनेको स्लोप र सरी टेन्जेन्ट र नर्मल चाहिँ पर्पेन्डिकुलर हुन्छन्। ती दुईटामा पर्पेन्डिकुलर कन्डिसन लगाउँदा स्लोपको पर्पेन्डिकुलर कन्डिसन भनेको m1 into m2 भनेको -1 भन्ने थाहा छ। अनि त्यो टेन्जेन्टको स्लोपलाई डिवाई बाई डिएक्स राखेर चाहिँ m1 into m2 equals to -1 भन्ने कन्डिसन लगाउँदा नर्मलको स्लोप भनेको माइनस डिएक्स बाई डिवाई आएको थियो। मैले अब डाइरेक्ट त्यो माइनस डिएक्स बाई डिवाई भनेको नर्मलको स्लोप हुन्छ भन्ने कन्डिसन चाहिँ युज गरिदिन्छु। अनि त्यहाँ है, अब यहाँ बुझ्न पर्यो नर्मलको स्लोप भनेको माइनस डिएक्स बाई डिवाई हुन्छ भन्ने चाहिँ हामीलाई एप्लिकेसन अफ डेरिभेटिभबाट मैले फुत्त ताने हो, अनि त्यो लेखिहालेँ। हामीले निकालेको भ्यालु के छ भन्दा डिवाई बाई डिएक्स छ, तर हामीलाई चाहिएको के हो डिएक्स बाई डिवाई भनेपछि यसको रेसिप्रोकल चाहिएको नि त, भनेको न्युमेरेटरलाई डिनोमिनेटर, डिनोमिनेटरलाई चाहिँ के न्युमेरेटर गराइदिनु भने यसको रेसिप्रोकल पाउँछौँ हामीले, ठिक छ। अनि यो माइनस डिएक्स बाई डिवाईमा यसमा पनि माइनस छ, अनि यो डिवाई बाई डिएक्स भनेको यसमा पनि माइनस छ। यो माइनस र माइनसले गर्दा प्लस भयो, प्लस लेखिराख्न परेन, मैले लेखिनँ। अनि यो भनेको डिएक्स बाई डिवाई भनेको के हो, डिवाई बाई डिएक्सको के हो रेसिप्रोकल हो, भनेको न्युमेरेटरलाई डिनोमिनेटर, डिनोमिनेटरलाई के न्युमेरेटरमा चेन्ज गर्दाखेरि y plus f by x plus g हुन्छ। अनि पोइन्ट पनि दिएछ, त्यही भएर वाइलाई वाइ वानले रिप्लेस गरेर एक्सलाई केले एक्स वानले रिप्लेस गर्दाखेरि स्लोप अफ नर्मल भनेको y one plus f by x one plus कति आयो, जी आयो। अब कुनै एउटा पोइन्ट एक्स वान कमा वाइ वानबाट पास हुने र स्लोप भनेको चाहिँ यो माइनस डिएक्स बाई डिवाई हुने लाइनको इक्वेसन भनेको हामीलाई थाहा छँदैछ, y minus y one equal to slope times x minus x one हुन्छ। हामीले त्यही फर्मुला युज गर्छौँ, अगाडि पनि त्यही गरेको। यहाँ एक्स why होइन है, यहाँ पनि एक्स वान हो, तल पनि वाइ के अरे सरी माथि why one हो, तलपट्टि के एक्स वान हो, यहाँ गल्ती मिस्टेक भएछ लेख्दाखेरि। अब यो एक्स वान प्लस जीले चाहिँ यो why minus why वानलाई मल्टिप्लाई गर्ने, अनि यो why one plus एफले चाहिँ एक्स माइनस एक्स वानलाई मल्टिप्लाई, यो वाइ होइन why one हो, यो एक्स पनि होइन, यहाँ एक्स वान हो है। अब मल्टिप्लाई गर्छौँ हामीले जेनरल मल्टिप्लिकेसन, एक्स वान plus जीले चाहिँ यहाँ मल्टिप्लाई गर्दा यस्तो x one plus g into y minus y one equals to, अनि यो why one plus एफले चाहिँ y one plus f into कति भयो, एक्स माइनस कति भयो, एक्स वान भयो। यो मल्टिप्लाई गर्दा एक्स वानले वाइलाई मल्टिप्लाई गर्दा why x one भयो, ठिक छ। यो प्लस र यहाँको माइनसले गर्दा यहाँ माइनस भयो, यो एक्स वान र यो why one multiply गरेर एक्स वान why one भयो। अब यो जी पनि पोजिटिभ why पनि पोजिटिभ भनेपछि यहाँ प्लस आयो, जी र why multiply गर्दा जिवाई, अनि यो जी के अरे जी पोजिटिभ, अनि यो why one चाहिँ के छ नेगेटिभ चाहिँ मल्टिप्लाई प्लस र माइनस गर्दा माइनस, अनि यो जी र why one multiply गरेर why one जी भयो। अनि यताको पनि हामीले सेम त्यही प्रोसेस फलो गरेर चाहिँ के अरे मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गर्दाखेरि यस्तो आयो। अब यसलाई भएभरका टर्म जतिलाई मैले एलएचएसमा लिएर जान्छु। Why x वानको why x वानै छ, यता हेरौँ है, यहाँ एक्स एक्स वान आरएचएसमा नेगेटिभमा, यहाँ एक्स एक्स वान एलएचएसमा नेगेटिभमा, यी दुइटा क्यान्सल आउट भयो भनेपछि यसलाई लेख्नै परेन। अनि यो जिवाईको के छ, जिवाई छ, y one g minus y one जीको माइनस why one जी नै छ। अनि यो एक्स why one चाहिँ आरएचएसमा पोजिटिभ थियो, एलएचएसमा आउँदाखेरि के भयो नेगेटिभ हो। एफएक्स चाहिँ के छ आरएचएसमा पोजिटिभ छ, एलएचएसमा आउँदाखेरि माइनस एफएक्स भयो। अनि यो एफएक्स वान चाहिँ के छ आरएचएसमा नेगेटिभ छ, एलएचएसमा आउँदाखेरि एफएक्स वान भयो। अब हामीले यो इक्वेसन अफ आएको यो इक्वेसन भनेको इक्वेसन अफ नर्मल हो, यसलाई यत्तिकै राखिदिए पनि हुन्छ अथवा एक्स र वाइलाई कमन लिएर स्ट्यान्डर्ड फर्मेटमा राखिदिए पनि हुन्छ। मैले चाहिँ अहिले यसलाई यत्तिकै छोडिदिएँ। अब हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसनले के भन्छ भन्दा if the line LX plus MY equal to 1 touches the circle, भनेको यो गिभन लाइन छ LX plus MY equal to 1 भन्ने, यसले चाहिँ सर्कललाई टच गर्छ अरे, x square plus y square equal to a square भन्ने यो सर्कललाई के गर्छ अरे टच गर्छ अरे। सर्कल जस्तो त भएन तर मानौ यो सर्कलै हो, भनेको यो सर्कल भनेको x square plus y square equal to a square भन्ने सर्कल भनेको स्ट्यान्डर्ड फर्मेटमा छ। कस्तो भन्दाखेरि सेन्टर चाहिँ ओरिजिनमा र रेडियस चाहिँ ए भएको सर्कलको इक्वेसन भनेको यही हो नि त। भनेको यसको चाहिँ सेन्टर कहाँ ओरिजिनमा, ओरिजिन हो सेन्टर, यो सर्कलको सेन्टर भनेको ओरिजिन हो र के हो रेडियस भनेको कति हो ए हो, ठिक छ। अनि यो लाइनले चाहिँ टच गर्छ भनेपछि यो लाइन के हुनु पर्यो, यो सर्कलको के हुनु पर्यो टेन्जेन्ट हुनु पर्यो। अब यो लाइन चाहिँ सर्कलको टेन्जेन्ट हो भने यो लाइनदेखि सर्कलको सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हुन्छ रेडियस हुन्छ भन्ने हामीलाई थाहा छ।
अब हामीले त्यसैबाट चाहिँ सुरु गर्ने हो क्वेसनलाई है। If the line Lx plus My equal to 1 touches the circle x square plus y square equal to a square, अनि हामीलाई प्रुफ गर्न के भन्छ भन्दा prove that the line sorry prove that the point L comma M lie on a circle whose radius is 1 by a। भनेको L comma M भन्ने पोइन्ट चाहिँ एउटा यस्तो सर्कलमा लाई गर्छ अरे जसको चाहिँ रेडियस 1 बाई ए छ भनेर प्रुफ गर भन्छ। अब हामीले यो क्वेसनलाई सुरु गरौँ। यो भनेको फिगर भइहाल्यो, यो भनेको सर्कल छ LX plus MY equal to 1 भन्ने लाइन यो हो। यो लाइन चाहिँ यो लाइनले सर्कललाई टच गर्छ भन्नुको मतलब यो लाइन भनेको यो सर्कलको टेन्जेन्ट हुन्छ भन्ने बुझिन्छ। अनि यो टेन्जेन्ट हुने कन्डिसन हामीले जसरी डिराइभ गरिरहेको थियो ठ्याक्क त्यही बेसिसमा चाहिँ यो क्वेसन सल्भ गर्छौँ। इक्वेसन अफ लाइनलाई मैले L1 भने LX plus MY equal to 1 भनेको इक्वेसन 1 भयो। अनि इक्वेसन अफ सर्कल छ यो दिएको x square plus y square equal to a square, यसलाई मैले इक्वेसन 2 भने। हेरौँ है, given equation of circle 2 is in standard format of circle having center at origin र रेडियस are भएको सर्कलसँग सर्कलको इक्वेसनको स्ट्यान्डर्ड फर्मेटमा चाहिँ छ यो। त्यो भएर so compare it with x square plus y square equal to r स्क्वायरसम्म compare गर्ने। कम्पेयर गर्दा we get radius of given circle भनेको चाहिँ आर भनेको कति आयो, ए आयो। रेडियस अफ सर्कल भनेको के रहेछ, ए पायौँ हामीले कम्पेयर गर्दा। हेरौँ है, if line L1 touches the circle of equation 2, L1 भन्ने लाइनले इक्वेसन 2 को सर्कललाई चाहिँ टच गर्छ भने त गिभन लाइन भनेको के हुन्छ, सर्कलको टेन्जेन्ट हुन्छ। मैले अहिले भनिसकेँ। अब हामीले टेन्जेन्ट हुन्छ भने perpendicular distance from line to the center of त्यो लाइनदेखि सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियस हुन्छ भन्ने हामीलाई थाहा छ, त्यो लाइन टेन्जेन्ट हो भने त्यही चाहिँ हामीले युज गर्छौँ। अनि पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने भनेको माथि चाहिँ के भन्दाखेरि त्यो लाइनमा चाहिँ त्यो जुन पोइन्टसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने हो त्यसले चाहिँ सेटिस्फाई गराउने बाई कोफिसियन्ट अफ एक्सको स्क्वायर प्लस कोफिसियन्ट अफ कति वाइको स्क्वायर हो। सेम त्यही गर्छु। यो LX plus MY equal to 1 भन्ने लाइनलाई LX plus MY minus 1 पनि लेख्न पाएँ, किनकि यो आरएचएसमा चाहिँ 1 पोजिटिभ छ, यसलाई मैले एलएचएसमा लगाएँ भने के गर्छु माइनस लेख्न पाउँछु। अब त्यही गरेर सल्भ गर्छु यता है। एलको एलआई छ, हेरौँ एलको एलआई छ हो। अनि एक्स भनेको सेन्टर भनेको कति हो, 0, 0, 0, 0सम्मको निकाल्ने हो भनेपछि एक्सको ठाउँमा पनि 0 राख्ने, वाइको ठाउँमा पनि के गर्ने 0 राख्ने हो। यो एक्सको ठाउँमा के एल इन्टु 0 भयो, अनि यो प्लसको प्लस छ, एमको एमै छ, अनि वाइको ठाउँमा एम इन्टु कति भयो 0 भयो। अनि यो आरएचएसमा भएको 1लाई चाहिँ मैले एलएचएसमा ल्याएर के गरेँ -1 गरेँ। अब -1 गरेपछि अनि upon root over coefficient of एक्सको square plus coefficient of वाइको स्क्वायर, कोफिसियन्ट अफ एक्स भनेको चाहिँ एल छ, एलको स्क्वायर गरियो, प्लस कोफिसियन्ट अफ why भनेको एम छ, त्यही भएर प्लस एमको स्क्वायर गरियो, इक्वल टु रेडियस हो। रेडियस भनेको कति आएको छ, ए आएको छ, हामीलाई थाहा छ। अब यता हेर है, मैले यहाँ रुट देखाएको छु, यहाँ तल पनि रुट छ, यहाँ चाहिँ तल रुट छ, त्यही भएर मैले यसलाई स्क्वायरिङ अन बोथ साइड गर्छु। Squaring on both side we get, square गर्दाखेरि अब यहाँ हेरौँ के के हो, एल इन्टु 0 भनेको 0 लेख्न परेन, सकिहाल्यो। एम इन्टु 0 भनेको पनि 0 लेख्न परेन। माथि के रह्यो -1, -1को स्क्वायर भनेको कति हो 1 हो, स्क्वायर गरेपछि स्क्वायर आउनु पऱ्यो त, -1को स्क्वायर भनेको 1 हो। अनि तल के छ root over L square plus M स्क्वायरको square भनेको स्क्वायर र रुट चाहिँ क्यान्सल हुँदा L square plus M square आयो तल। अनि यो आरएचएसमा चाहिँ ए छ, ए को स्क्वायर भनेको कति भयो भन्दा ए स्क्वायर भयो। अब यसलाई मैले A square plus M square चाहिँ डिभाइडमा चाहिँ यता जाँदा मल्टिप्लाई गर्छ, अनि यो ए स्क्वायर चाहिँ मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइड गर्छ। अब मैले यिनीहरूलाई ठ्याक्कै एक्सचेन्ज गरिदिन्छु। अब यसलाई एक्सचेन्ज गरिदिन्छु भनौँ अथवा क्रस मल्टिप्लाई गर्दा पनि भयो। ए स्क्वायर बाई 1 छ, त्यो गर्दाखेरि मैले के पाएँ भन्दाखेरि यता हेरौँ है, यो L square plus M square चाहिँ आरएचएसमा मल्टिप्लाईमा गयो, L square plus M square भयो हेर यहाँनिर है। अनि यो आरएचएसमा भएको ए स्क्वायर चाहिँ मल्टिप्लाईमा छ, यता आउँदाखेरि के भयो डिभाइड भएर 1 बाई कति भयो ए स्क्वायर भयो। अब हेरौँ यो भनेको x square plus y square equal to a square भन्ने सर्कलसँग मिल्दोजुल्दो छ के। हामीले जेनरल क्वेसन कसरी सल्भ गरिन्थ्यो भन्दा कुनै एउटा सर्कल दिन्थ्यो, सर्कलको यो पोइन्टमा चाहिँ सर्कलमा लाई गर्ने कुनै एउटा पोइन्ट भनौँ न, एल कमा एमै भनौँ अहिले, एल कमा एम भन्ने पोइन्ट चाहिँ सर्कलमा लाई गर्छ भने सर्कलको इक्वेसनलाई के गरिन्थ्यो एल र एमले सेटिस्फाई गरिन्थ्यो। तर यहाँ हाम्रो यस्तो इक्वेसन आयो जहाँ चाहिँ एल र एम चाहिँ एल र एमले सेटिस्फाई गरेको इक्वेसन आयो कि। सुरुमा जेनरल क्वेसन सल्भ गर्दाखेरि एक्स र वाइले हामीले एल र एमले सेटिस्फाई गरिन्थ्यो, अनि सेटिस्फाई भयो भने त्यो पोइन्ट चाहिँ पर्छ नत्र भने पर्दैन भनिन्थ्यो। तर यहाँ कन्डिसनै सेटिस्फाई भएको कन्डिसन आयो भनेपछि एल र एमलाई अब एल र एमलाई हामीले केले रिप्लेस गर्छौँ भन्दा एक्स र वाइले रिप्लेस गर्छौँ। एक्स र वाइले रिप्लेस गरेपछि आएको इक्वेसन भनेको के हुन्छ, बल्ल सर्कलको इक्वेसन हुन्छ। अब मैले यहाँ त्यही गर्छु, यता हेरौँ है। Now Replacing L and M as x र एक्स एन्ड why, L र एमलाई एक्स र वाइले रिप्लेस गर्दाखेरि then we get required equation of circle in which point L and M lie. L र एमलाई एक्स र वाइले रिप्लेस गऱ्यौँ भने एउटा यस्तो इक्वेसन अफ सर्कल पाउँछौँ जहाँ चाहिँ एल र एम भन्ने पोइन्ट चाहिँ लाई गर्छन् भनेर मैले लेखेँ। अब त्यही गर्छु मैले, एलको ठाउँमा चाहिँ एक्स राख्छु र वाइको ठाउँमा चाहिँ सरी एमको ठाउँमा चाहिँ वाइ राख्दाखेरि 1 by a square equal to x square plus y square हुन्छ। त यो भनेको x square plus y square equal to 1 by a square भयो। अब यो 1 बाई ए स्क्वायरलाई 1 बाई एको होल स्क्वायर पनि लेख्न पाइन्छ। त्योभन्दा 1 बाई एको होल स्क्वायर लेख्दा x square plus y square equal to r square भन्ने जस्तै छ नि। अनि त्यो भनेको के सर्कलको इक्वेसन हो। त्यही भएर radius of the circle of equation 3, equation थ्रीले represent गर्ने सर्कलको रेडियस भनेको कति हुन्छ, 1 बाई ए हुन्छ। यसलाई कम्पेयर गरेँ मैले, 1 बाई ए कसरी आयो भन्दा x square plus y square equal to 1 by a square छ, 1 बाई ए स्क्वायरलाई 1 बाई एको होल स्क्वायर राख्न पाइयो। यसलाई चाहिँ x square plus y square equal to r स्क्वायरसँग compare गर्दा आर भनेको कति आयो, 1 बाई ए आयो, जुन भनेको रेडियस अफ सर्कल हो। हामीलाई प्रुफ गर्न पर्ने पनि रेडियस यति हुन्छ भनेर प्रुफ गर भनेपछि जुन चाहिँ प्रुफ भयो, अनि हेन्स प्रुफ। अब अर्को क्वेसन, यो क्वेसन पनि एकदमै धेरै एनबी 12 को बोर्ड इक्जाममा चाहिँ सोधिरहेको छ। यस्तो छ हेर है, derive condition for a straight line Lx plus my plus n equal to 0 will be tangent to the circle represented by equation. यो इक्वेसनलाई रिप्रेजेन्ट गर्ने सर्कलको चाहिँ Lx plus my plus n equal to 0 भन्ने लाइन चाहिँ टेन्जेन्ट हुन पर्यो र त्यो टेन्जेन्ट हुने कन्डिसन निकाल भन्छ यसले। अब जाउँ, यस्तो भन्यो figure x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भन्ने यो जुन इक्वेसन छ यसले रिप्रेजेन्ट गर्ने सर्कल भनेको यो हो, ठिक छ। अनि हामीलाई थाहा छ यो भनेको स्ट्यान्डर्ड फर्म अफ सर्कल हो, general form of standard general form of circle हो। यसको सेन्टर भनेको माइनस जी माइनस एफ भन्ने थाहा छ, मैले लेखिदिइहालेँ सेन्टर। रेडियस भनेको root over g square plus f square minus c भन्ने थाहा छ, त मैले लेखिदिइहालेँ। अनि यो लाइन चाहिँ टेन्जेन्ट हुन्छ भनेपछि पोइन्ट अफ इन्टरसेक्सन एउटा मात्रै हुन र एउटा मात्रै पोइन्ट अफ इन्टरसेक्सनलाई मैले पी लेखेँ। अनि यो लाइन भनेको के हो भन्दा त्यो गिभन लाइन हो, यो टेन्जेन्ट हुने लाइन भनेको Lx plus my plus n equal to 0 भन्ने लाइन भनेको यो हो। अब हामीले डेरिभेसन गरे जस्तै ठ्याक्कै त्यही गर्ने हो कि यहाँ पनि यो लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हुन्छ भने यो लाइनदेखि त्यो सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियससँग इक्वल हुन्छ। मैले अब सेम त्यही गर्छु, यो क्वेसन भनेको डेरिभेसन स्टाइलले सल्भ गरिदिइहालेँ। For line Lx plus my plus n equal to 0 be tangent to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0, यहाँ इक्वल टु भएछ, इक्वल टु होइन, प्लस सी इक्वल टु 0 हुन्छ भने के हुनुपर्छ भन्दा यो लाइनदेखि यो सेन्टरसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियससँग चाहिँ बराबर हुनुपर्छ। अब मैले यहाँ त्यही लेख्छु यता हेर है, then perpendicular distance from center of the circle to the line भनेको रेडियससँग इक्वल हुनु पर्यो। पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने आइडिया हामीलाई थाहा छँदैछ। यसमा चाहिँ के गर्ने भन्दाखेरि यो सेन्टर लिएर चाहिँ पोइन्ट हालिदिने यो सुरुमा माथिमा एलको एल छ, ठिक छ। एक्सको ठाउँमा कति राख्नु पऱ्यो, माइनस जी राख्नु पऱ्यो, ई प्लस एमको एमआई छ, वाइको ठाउँमा कति राख्नु पऱ्यो, माइनस एफ राख्नु पऱ्यो, अनि प्लस एनको के छ, प्लस एनै छ। अनि रुट ओभर कोफिसियन्ट अफ एक्सको स्क्वायर प्लस कोफिसियन्ट अफ वाइको स्क्वायर, कोफिसियन्ट अफ एक्स भनेको एल छ अनि एल स्क्वायर भइहाल्यो, प्लस कोफिसियन्ट अफ why भनेको एम छ अनि यो एम स्क्वायर भइहाल्यो, इक्वल टु सेन्टर भनेको हामीलाई थाहा छ g square plus f square minus c, यसलाई मैले त्यही लेखेँ। अब यस्तो भयो यहाँ हेरौँ है, यो एम इन्टु माइनस एफलाई मैले अगाडि ल्याएर माइनस एमएफ लेखेँ, अनि यो एल इन्टु माइनस जीलाई चाहिँ सेकेन्डमा लगाएर माइनस एलजी लेखेँ, अनि यो प्लस एनको के छ, प्लस एनै छ, अनि अपन भएको root over L square plus m square भनेको root over L square plus m स्क्वायरै छ। अनि यो आरएचएसको लागि मैले केही चलाएकै छैन, यो रेडियसको रेडियस चाहिँ जेको त्यही छ। अब दुवैतिर रुट आयो, मैले स्क्वायरिङ अन बोथ साइड गर्छु। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि हेर है, माथिको यो माथिपट्टिको MF minus LG plus N भनेको चाहिँ एमएफ माइनस एलजी प्लस एनको स्क्वायर बाई स्क्वायर गर्दाखेरि तल चाहिँ root over L square plus m स्क्वायरको whole square हो, जसले गर्दा स्क्वायर रुट क्यान्सल भएर L square plus m square आयो। अनि आरएचएसमा पनि के गर्नु पर्यो भन्दा यसको स्क्वायर गर्नु पर्यो, स्क्वायर चाहिँ रुट क्यान्सल भएर g square plus f square minus कति आयो, सी आयो। अब एल स्क्वायर प्लस एम स्क्वायर एलएचएसमा चाहिँ डिभाइडमा छ, यो चाहिँ आरएचएसमा जाँदा केमा जान्छ, मल्टिप्लाईमा जान्छ, अनि मल्टिप्लाई गरिदिउँ ठ्याक्कै कन्डिसन आइहाल्छ। यी minus MF minus LG plus N square भनेको G square plus F square minus C into L square plus M square अथवा एम स्क्वायर प्लस कति हुन्छ एल स्क्वायर हुन्छ, जुन भनेको रिक्वायर्ड कन्डिसन हो। अब अर्को क्वेसनमा जाउँ। यो भनेको अब 2 नम्बर क्वेसनहरू सुरु भएछन्, 4 नम्बर क्वेसन चाहिँ सकियो। Equation of circle with center 4, 1 and passing through origin अरे, यस्तो रहेछ। हेरौँ है, क्वेसनले भन्नु खोजेको फिगर बनाऊँ। यो हामीले निकाल्न पर्ने सर्कलको इक्वेसनको यो हो, जसको चाहिँ सेन्टर दिएछ 4, 1, सेन्टरलाई मैले 4, 1 र यो ओरिजिनबाट पास हुन्छ। अब यहाँबाट त हामीले डाइरेक्ट थाहा पाउन सकिहाल्यो, सेन्टरदेखि ओरिजिनसम्मको चाहिँ हामीले डिस्टेन्स निकालिदिन्छौँ डिस्टेन्स फर्मुलाबाट, त्यो भनेको के हुन्छ रेडियस हुन्छ, अनि रेडियस पनि आइहाल्यो सेन्टर पनि आइहाल्यो। रेडियस र सेन्टर आएपछि हामीले एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square equal to R square भन्ने फर्मुला युज गर्छौँ, अनि रिक्वायर्ड इक्वेसन अफ सर्कल आइहाल्छ। अब मैले यसलाई चाहिँ सल्भ गर्दिनँ, हिन्ट मात्रै दिएर छोडिदिन्छु, मैले यहाँ लेखेको छु होला सायद। हेरौँ है, first find the distance between center र point lie on the circle or the point from where circle pass. Circle pass भएको पोइन्ट अथवा सर्कलमा चाहिँ लाई गर्ने एउटा पोइन्ट र सेन्टरसम्मको डिस्टेन्स निकाल्ने, त्यो भनेको के भन्दा रेडियस हो होइन। And use center and radius to find the equation by using formula x minus एचको square plus y minus के को square equal to R square भन्ने फर्मुला चाहिँ युज गरेर हामीले यो सर्कलको चाहिँ इक्वेसन निकाल्न सक्छौँ। यसलाई चाहिँ मैले गरिनँ, तपाईँहरूले एकचोटि ट्राई गर्नु, यो चाहिँ मिलिहाल्छ, एकदम सजिलो छ क्वेसन, 2 मार्क्समा चाहिँ यस्तो क्वेसन सोधिरहेछ। अर्को क्वेसन हेरौँ, equation of circle with two of diameter x plus y equal to 6 and x plus 2y equal to 8 and its radius of 10 unit भनौँ। यसले भन्न खोजेको के भन्दा फिगर हेरौँ। अब यता हेरौँ है, फिगरमा दुईवटा डायमिटरको इक्वेसन चाहिँ यस्तो यस्तो दिएछ। एउटा डायमिटर छ मानौँ, यो एउटा डायमिटर हो यसरी गएको, र अर्को डायमिटर भनेको यसरी आएको छ। एउटाको इक्वेसन चाहिँ x plus y equal to 6, अर्काको इक्वेसन चाहिँ x plus 2y equal to 8। अब यता हेरौँ है, डायमिटर चाहिँ यसरी इन्टरसेक्ट हुने पोइन्ट भनेको के हो भन्दाखेरि सेन्टर हो सर्कलको, जहिलेसुकै डायमिटर इन्टरसेक्ट हुने पोइन्ट भनेको सेन्टर हो। भनेपछि यसलाई पनि सल्भ गर्ने, यसलाई पनि सल्भ गर्ने, यी दुइटालाई इक्वेसनलाई सल्भ गरेर आएको एउटा इन्टरसेक्टिङ पोइन्ट भनेको सेन्टर हुन्छ। अनि रेडियस भनेको 10 युनिट दिएछ, सेन्टर र रेडियस भएपछि त हामीले यही फर्मुला युज गर्छौँ, यही फर्मुला युज गरेर चाहिँ यसको इक्वेसन निकाल्न सकिहालिन्छ। यो तर hint, first solve the given equation of diameter since intersecting point of two diameter भनेको यो सेन्टर हो। सुरुमा दुईवटा डायमिटरको इक्वेसनलाई सल्भ गर्ने, सल्भ गरेर आएको इन्टरसेक्टिङ पोइन्ट भनेको के हुन्छ सेन्टर हुन्छ। And hence obtain point is center, त्यसरी अब्टेन भएको पोइन्ट भनेको सेन्टर हो। अनि रेडियस चाहिँ के छ गिभन छ, रेडियस चाहिँ given in question, so use formula, formula use गरौँ, एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square equal to R square भन्ने फर्मुला चाहिँ युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, इक्वेसन अफ सर्कल चाहिँ निकाल्न सकिन्छ। यो पनि आफै ट्राई गरौँ। अर्को क्वेसनमा, क्वेसनले के भन्छ, if one end of diameter of circle x square plus y square minus 2x plus 6y minus 15 equal to 0 is 4, 4, 1 अथवा 4, 1, coordinate of another end is भन्छ। भनेको यसले के भन्न खोजेको भन्दा यस्तो सर्कल छ अरे एउटा, मानव यस्तो सर्कल छ अरे, यसको इक्वेसन चाहिँ के छ x square plus y square minus 2x plus 6y minus 15 equal to 0 छ। अनि यसको डायमिटरको एउटा इन्ड चाहिँ दिएछ, मानव यो डायमिटर हो भने यसको यो इन्ड भनेको 4, 1 हो भने अर्को इन्ड चाहिँ के हो निकाल भन्छ। यसको फिगर हेरौँ पहिला, फिगर चाहिँ यस्तो हुने भयो। अब यता हेरौँ है, यो फिगरमा यो देखिएको सर्कल भनेको x square plus y square minus 2x plus 6y minus 15 equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो, ठिक छ। अनि एउटा इन्ड पोइन्ट अफ डायमिटरको 4, 1, मैले यो भनेको डायमिटर भयो, यसको एउटा इन्ड पोइन्टलाई 4, 1 भनेर लेखेको थिएँ, अर्को इन्ड पोइन्टलाई मैले एक्स, वाई भनेर सपोज गरेको छु। अब हामीलाई एउटा कुरो चाहिँ जान्नुपर्छ कि यहाँ जान्नुपर्ने के छ भन्दाखेरि यो इक्वेसन अफ सर्कल यसबाट हामीले सेन्टर निकाल्न सकिन्छ यो सर्कलको माइनस जी कमा, यो भनेको x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गर्ने, त्यसबाट माइनस जी कमा माइनस वाई भनेको कति सेन्टर हुन्छ भन्ने हामीलाई थाहा छ, ठिक छ। माइनस जी कमा माइनस वाई भनेको सेन्टर हो, अनि हामीले सेन्टर निकाल्न सकिन्छ। अनि यो दुईवटा यो इन्ड पोइन्ट अफ डायमिटरको मिड पोइन्ट भनेको के हुन्छ सेन्टर हुन्छ भन्ने पनि हामीलाई थाहा छ। अनि त्यही कन्सेप्टमा चाहिँ आधारित भएर चाहिँ हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ। यता मैले के गरेँ, compare given equation x square plus y square minus 2x plus 6y minus 15 equal to 0 with x square plus y square plus 2gx plus 2fy plus c equal to 0। यो गिभन इक्वेसनलाई मैले स्ट्यान्डर्ड इक्वेसन अफ सर्कलसँग मैले कम्पेयर गरेँ।
कम्पेयर गर्दाखेरि के भयो भन्दा यहाँ चाहिँ के छ, एक्सको कोफिसियन्ट 2g छ, अनि दिएको इक्वेसनमा एक्सको कोफिसियन्ट चाहिँ के छ -2 छ, त्यही भएर 2g भनेको -2 भएर जी भनेको -1 आयो। यहाँ चाहिँ के छ, वाइको कोफिसियन्ट भनेको 2f छ, गिभनमा चाहिँ वाइको कोफिसियन्ट भनेको कति छ 6 छ, 2f equal to 6 भयो, एफ भनेको 3 आयो। अनि यहाँ चाहिँ के छ, कन्सट्यान्ट चाहिँ कति छ प्लस सी छ, गिभनमा चाहिँ के छ कन्सट्यान्ट भनेको के छ -15 छ, सी भनेको कति -15 आयो। अब हामीलाई जीको भ्यालु पनि आयो, एफको भ्यालु पनि आयो, सीको भ्यालु पनि आयो। अब हामी सेन्टर निकाल्न सकिहाल्छौँ। सेन्टर भनेको -g comma -f हो। अब जीको भ्यालु माइनस टाइम्स -1 भनेको कति हो +1 भइहाल्यो, अनि कमा माइनस टाइम्स +3 भनेको कति हो -3 भयो, 1 कमा -3 भनेको सेन्टर रहेछ। अनि mid point of two end point of diameter भनेको सेन्टर हो, भनेको यी दुईवटा डायमिटरका चाहिँ इन्ड पोइन्टहरूको चाहिँ मिड पोइन्ट भनेको के हुन्छ सेन्टर हुन्छ। त्यही भएर मिड पोइन्ट फर्मुला मैले युज गरेँ। मिड पोइन्ट फर्मुला युज गर्दा मिड पोइन्ट फर्मुला भनेको जस्तै एक्स दुईवटा पोइन्ट छन् x1 y1 र x2 y2, तिनीहरूको मिड पोइन्ट निकाल्ने फर्मुला भनेको x1 plus x2 by 2 y1 comma y1 plus y2 by 2 हुन्छ। त्यही फर्मुला युज गर्नु भने भनेको 4 प्लस x by 2 हैन कमा 1 प्लस y by 2 भनेको कति हुनु पर्यो सेन्टर हुनु पर्यो 1 कमा -3। अब यसलाई मैले इक्वेटिङ गर्छु। इक्वेटिङ गर्दा कसरी गर्छु भन्दा यदि यो इक्वल हुनलाई 4 प्लस x by 2 भनेको 1 सित इक्वल हुनु पर्यो, अनि 1 प्लस y by 2 भनेको -3सँग इक्वल हुनु पर्यो। अब त्यसलाई मैले इक्वेटिङ गरेँ, त्यो उता 4 प्लस x by 2लाई 1सँग इक्वल गरेर एक्सको भ्यालु निकालेँ, अनि 1 प्लस y by 2लाई -3सँग चाहिँ इक्वेट गरेर वाइको भ्यालु निकालेँ। यसलाई चाहिँ इक्वेट गरेर सल्भ गर्दाखेरि एक्स भनेको -2 आयो र वाइ भनेको त्यहाँ -7 आयो। एक्स भनेको -2 र वाइ भनेको त्यहाँ -7 आयो, जुन भनेको यो another end point of diameter हो भनेर मैले लेख्छु। अब thus another end point of diameter भनेको -2 कमा कति आयो -7 आयो। यो क्वेसन त हामीले यसरी सल्भ गर्यौँ। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन के छ भन्दा find the equation of circle which touches both axis and has radius of कति 4 युनिट भन्छ। अब यसले भन्नु खोजेको के भन्दाखेरि मानव यी दुईवटा एक्सिस हुन् अनि यो बोथ एक्सिस टच गरेर जाने एउटा सर्कल छ अरे, मानव यो सर्कलले बोथ एक्सिसलाई टच गरौँ है, टच त गरेन छ तर गर भनेर बुझौँ। अनि जसको रेडियस चाहिँ कति छ अरे 4 छ अरे, 4 युनिट छ। यता पनि टच गर भनेपछि यो भनेको नि कति हो 4 हो। अनि यता पनि टच गर भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको पनि कति हो 4 भनेपछि यसको सेन्टर भनेको कति रहेछ 4, 4 रहेछ कि। सेन्टर भनेको कति भयो भन्दाखेरि 4, कति भयो 4 भयो। सेन्टर पनि छ रेडियस पनि छ, यत्तिकै पनि निकाल्न सकियो। होइन भने फर्मुला युज गरिदिने, अगाडि मैले लेखाएको छु फर्मुला, बोथ एक्सिस टच गर्दाखेरि इक्वेसन अफ सर्कल के हुने भनेर सुरुमा हामीले युज गरेको छौँ फर्मुला, त्यही युज गरिदिने। ल हेरौँ यो ठ्याक्कै यसरी भइहाल्यो। यो भनेको यो इक्वेसन अफ सर्कल निकाल्न पर्ने हो, बोथ एक्सिस टच गरेछ, बोथ एक्सिस टच गरेछ भने चाहिँ यहाँदेखि सेन्टरसम्मको डिस्टेन्सको रेडियस हो, रेडियस भनेको 4 युनिट दिएछ, यो 4 भइहाल्यो। अनि यो वाइ एक्सिसदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको पनि रेडियस हो, जुन भनेको चाहिँ 4 युनिट छ। भनेपछि यति पनि 4 यति पनि 4 भनेपछि सेन्टरको कोअर्डिनेट भनेको कति आयो 4, 4 आयो, सेन्टर पनि छ अनि रेडियस 4 युनिट दिएछ भनेपछि डाइरेक्ट एक्स माइनस एचको स्क्वायर प्लस वाइ माइनस केको square equal to R square भन्ने फर्मुला युज गरिदिने अनि आइहाल्यो। होइन भने यो आइडिया आएन भने अगाडि सबभन्दा सुरुमा लेखेको बोथ एक्सिस टच गर्दाखेरि र रेडियस are दिँदाखेरि सर्कलको इक्वेसन यस्तो हुन्छ भनेर हामीले लेखेका छौँ, त्यही फर्मुला चाहिँ युज गरिदिए भइहाल्छ। अब जाउँ अर्को क्वेसनमा। Find the equation of circle which touches x axis at point 4, 0 and passes through the point 1, 1। यसले भन्न खोजेको के, अब यसलाई बुझौँ फिगरबाट। यस्तो भन्न खोज्दैछ यसले, यो क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि यो सर्कलको चाहिँ इक्वेसन निकाल जसले चाहिँ एक्स एक्सिसमा चाहिँ 4, 0 भन्ने पोइन्टमा छुन्छ र 1, 1, 1 भन्नेबाट चाहिँ पास हुन्छ भनौँ। अब एक्स एक्सिसलाई टच गर्ने बेला चाहिँ सर्कलको इक्वेसन के हुन्छ हामीले अगाडि लेखिसकेका छौँ, त्यो इक्वेसनलाई मैले फेरि लेख्छु यता हेरौँ है। Equation of circle touching x axis in having center h comma k, center चाहिँ एच कमा के भएको र एक्स एक्सिसलाई चाहिँ टच गर्ने सर्कलको चाहिँ इक्वेसन भनेको एक्स स्क्वायर प्लस अलि देखिएन पछाडिको यहाँ भनेको सर्कलको इक्वेसन के x square plus y square minus 2hx minus 2ky plus h square equal to 0 हुन्छ भन्ने हामीलाई थाहा छ हो। अब यता हेरौँ है 1, 1 भन्ने पोइन्ट पनि के गर्छ भन्दाखेरि यही सर्कलमा लागि गर्छ हो। भनेपछि यो सर्कलको इक्वेसन चाहिँ यदि यो x square plus y square minus 2hx minus 2ky plus h square equal to 0 हो भने 1, 1ले पनि यो सर्कललाई सेटिस्फाई गर्न पर्यो हो। अनि 4, 0 भन्ने पोइन्ट पनि के गर्छ यही सर्कलमा लागि गर्छ नि त, यही सर्कलमा 4, 0 भन्ने पोइन्ट पनि के गर्छ, यही सर्कलमा लाई गर्छ। यी दुइटैले चाहिँ 4, 0 र 1, 1ले चाहिँ सर्कलको इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। यी दुइटालाई हामीले के गर्छौँ भन्दाखेरि अब यो इक्वेसन आइमा चाहिँ सेटिस्फाई गराउँछौँ। सेटिस्फाई गराएपछि के आउँछन्, दुईवटा इक्वेसन आउँछन्। दुईवटा इक्वेसन आउँदाखेरि ती दुईवटा इक्वेसनलाई सल्भ गरेर एच र के को भ्यालु निकाल्ने अनि आएको एच र के को भ्यालुलाई चाहिँ यो इक्वेसन वानमा चाहिँ पुट गर्ने। मैले हिन्ट दिएर छोडिदिएँ है, यो गरिनँ मैले। Since circle pass through point 4, 0 र 1, 1, 1, 1 पनि त्यही सर्कलमा पर्ने पोइन्ट हो, 4, 0 पनि त्यही सर्कलमा पर्ने पोइन्ट हो। त्यही भएर इक्वेसन वान जुन यो इक्वेसन अफ सर्कल छ एक्स एक्सिस टच गर्दाखेरि यो कन्डिसनको, त्यसलाई चाहिँ 1, 1 र 4, 0ले सेटिस्फाई गर्नु पर्यो। अनि यो दुईवटा इक्वेसन दुईवटा पोइन्टले सेटिस्फाई गर्दाखेरि दुईवटा इक्वेसन आउँछन् हो। अनि फर्दर सल्भिङ those equation, आएका दुईवटा इक्वेसनलाई फर्दर सल्भिङ गर्ने we get value of H र के को भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ। अनि यसरी आएको एच र के को भ्यालुलाई चाहिँ हामीले इक्वेसन वान जुन हेर यो इक्वेसन छ, यो इक्वेसनमा चाहिँ के हामीले पुट गरिदियौँ भने आएको इक्वेसन भनेको के हुन्छ, यो रिक्वायर्ड इक्वेसन के हुन्छ, सर्कल हुन्छ। र अनि यसलाई र अनि यो इक्वेसन अफ सर्कल चाहिँ हाम्रो निक्लिहाल्यो निकाल्न परेको। यो चाहिँ तिमीहरूले गर, यो क्वेसन मैले गरिनँ, मैले हिन्ट दिएँ, यही अनुसार गरेर ठ्याक्क मिलिहाल्छ। र अर्को हेरौँ है, कन्सेन्ट्रिक सर्कल वाला केस आयो हेरौँ यहाँ। Find the equation of a circle concentric with the circle यति, यो सर्कलसँग यो x square plus y square minus 8x plus 12y plus 15 equal to 0 भन्ने सर्कलसँग कन्सेन्ट्रिक हुने सर्कलको चाहिँ के गर्नु पर्यो, इक्वेसन निकाल भन्छ। And passes through the point 5, 4। अब हेर कन्सेन्ट्रिक सर्कल भनेको के हो भन्ने कुरा बुझौँ सुरुमा। फिगर चाहिँ यस्तो भन्ने भयो। कन्सेन्ट्रिक सर्कल भनेको एउटा सर्कल यस्तो छ हो, अर्को सर्कल यहीँ बाहिर यसरी भनौँ, तर यी दुईवटा सर्कलको के छ, सेन्टर चाहिँ एउटै छ, सेम सेन्टर छ भने त्यो ती दुईवटा यो सर्कल र यो सर्कल भनेको के हुन्, कन्सेन्ट्रिक सर्कल हुन्। भनेको दुईवटा सर्कलको सेन्टर चाहिँ एउटै छ भने ती सर्कल भनेका के हुन्, कन्सेन्ट्रिक सर्कल हुन् भनेर बुझौँ। भनेपछि यो इक्वेसनबाट चाहिँ हामीले निकालेको सेन्टर भनेको हामीले निकाल्न पर्ने जुन इक्वेसन छ त्यो निकाल्न पर्ने इक्वेसन अफ सर्कल जुन छ हो त्यसको सेन्टर हो भनेर चाहिँ हामीले थाहा पायो कन्सेन्ट्रिक सर्कल भनेको भएर है। यता हेरौँ, यो जुन भित्रपट्टिको जुन यो सर्कल छ, भित्रपट्टिको सर्कल भनेको गिभन इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो भनेर मैले लेखेको छु। X square plus y square minus 8x plus 12y minus 15 equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल भनेको कुन हो, भित्रको, यो भित्रको सर्कल है, बाहिरको होइन, भित्रको सर्कल भनेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो। अब यसलाई x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गरेर हामीले सेन्टर निकाल्न सक्छौँ यो भित्रको सर्कलको। अनि कन्सेन्ट्रिक सर्कल भइसकेपछि भित्रको सर्कल र बाहिरको सर्कलको सेन्टर भनेको के एउटै हो। भनेपछि यो बाहिरको सर्कलको पनि के आयो, सेन्टर आयो। अनि त्यो सेन्टरदेखि यो 5, 4सम्मको डिस्टेन्स भनेको के हो, रेडियस हो। सेन्टर पनि आयो, अनि यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेको रेडियस निकाल्यौँ। सेन्टर र रेडियस निकालिसकेपछि इक्वेसन अफ सर्कल आइहाल्यो। अब हामीले त्यस्तै नै यसलाई यो क्वेसनलाई सल्भ गर्छौँ, हेरौँ है त। First compare given equation of circle with x square plus y square plus 2gx plus 2fy plus c equal to 0 and find center minus g comma minus f भनेर चाहिँ के अरे हामीले सेन्टर निकालौँ। यो तिमीहरूले गर है। X square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग चाहिँ हामीले कम्पेयर गऱ्यौँ। त्यसबाट जी एफ र सीको भ्यालु आउँछ अनि माइनस जी कमा माइनस एफ भनेको सेन्टर हो। अनि कन्सेन्ट्रिक सर्कल भएपछि दुईवटा सर्कलको के हुन्छ, सेन्टर त्यो एउटा हुन्छ। Since circle are concentric so center remain same, center भनेको यो सेम हुने भयो हो। Given that circle pass through point 5, 4, अनि हामीले निकाल्न पर्ने सर्कल चाहिँ 5, 4 भन्ने पोइन्टबाट पास हुन्छ। भनेपछि सो डिस्टेन्स बिट्विन सेन्टर र given point will be radius. Center र गिभन पोइन्टको चाहिँ डिस्टेन्स भनेको के हुन्छ, रेडियस हुन्छ। Use distance formula to find distance or radius and hence use formula x minus h को square plus y minus k square equal to r square भनेर चाहिँ युज गर भन्यो। डाइरेक्ट यस्तो गर्ने, यसबाट चाहिँ कम्पेयर गर्ने x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गर्ने, सेन्टर निकाल्ने minus g comma minus f, concentric circle भनेछ, त्यही भएर अर्को सर्कलको लागि पनि सेन्टर भनेको कति हुन्छ, माइनस जी कमा माइनस एफै हुन्छ। अनि सेन्टर भनेको चाहिँ आइहाल्यो त्यति भएपछि। अनि 5, 4बाट चाहिँ पास हुन्छ अर्को सर्कल भनेछ, सेन्टर पनि छ अनि त पास हुने पनि छ। सेन्टरदेखि 5, 4सम्मको डिस्टेन्स निकाल्ने जुन भनेको रेडियस हो, सेन्टर र रेडियस भइसकेपछि एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square equal to r square भनेर चाहिँ यो फर्मुला चाहिँ युज गर्ने। त्यसपछि आएको इक्वेसन भनेको के हुन्छ, सर्कलको इक्वेसन हुन्छ। अब अर्को इक्वेसन हेरौँ है त। अर्को क्वेसन लेन्थ अफ टेन्जेन्टवाला रहेछ। Find the value of k if the length of tangent from point 1, 2 the circle x square plus y square plus x plus y minus 4 and 3x square plus 3y square minus x minus y minus k equal to 0 are in the ratio 4,4:3 भनौँ। यसले भन्न खोजेको के हो भन्दाखेरि दुईवटा सर्कल छन् अरे, एउटा यस्तो होला अर्को चाहिँ यस्तो होला, र कुनै एउटा पोइन्ट छ मानौँ, हेर यहाँ थियौँ है, यो पोइन्ट भनेको 1, 2, यसबाट चाहिँ यसमा पनि खिचेको टेन्जेन्ट र यसमा पनि त्यो के भएन अलि, यसमा पनि खिचेको टेन्जेन्ट र यो लाइनमा पनि खिचेको टेन्जेन्ट, यहाँदेखि यो कलम हरायो है, यहाँ अलिकति डिस्टर्ब भयो, यहाँदेखि यो सर्कलसम्म खिचेको लेन्थ र यो पोइन्टदेखि यो सर्कलसम्म यसरी यो आएको टेन्जेन्टको चाहिँ जुन लेन्थको चाहिँ रेसियो के छ 4:3 छ भनेको। अब मानौँ यो सर्कल भनेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल हो, यो सर्कल भनेको के हो त, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल के कुन हो भन्दा यतापट्टिको, भने यी दुइटाको चाहिँ लेन्थको रेसियो भनेको 4:3 छ। मानौँ टेन्जेन्टको लेन्थ चाहिँ 1, 2 देखि यो x square plus y square plus x plus y minus 4 equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलसम्मको लेन्थ भनेकोलाई चाहिँ के भनौँ, L1 भनौँ, र यो 3x square plus 3y square minus x minus y minus k equal to 0 भन्ने सर्कल र त्यो पोइन्ट 1, 2 बिचको चाहिँ टेन्जेन्टको चाहिँ लेन्थ भनेको के भनौँ, L2 भनौँ। भनेपछि L1 र L2 को रेसियो भनेको 4, 3 दिएछ। अनि मैले लेन्थ अफ टेन्जेन्ट निकाल्ने बेलामा के युज गर्ने, के फर्मुला याद गर्दा कसरी गर्ने भनेको थिएँ भन्दाखेरि रुट ओभर लेख्ने अनि यो इक्वेसन अफ सर्कलमा चाहिँ के भने पोइन्ट हालिदिने भनेको थिएँ मैले, त्यो याद छ होला। रुट ओभर लेख्ने पोइन्ट हालिदिने, L1 भनेको चाहिँ रुट ओभर लेख्ने यसमा पोइन्ट हालिदिने, L2 भनेको चाहिँ रुट ओभर भन्ने अनि 1, 2 भन्ने पोइन्ट यसमा चाहिँ हालिदिने। त्यो गरेपछि L1 र L2 आउँछ। अनि L1 र L2 को रेसियो 4:3 भनेको छ, अनि L1 by L2 भनेको 4/3 भनेर चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्ने हो। अब हेरौँ है, यो क्वेसन म सल्भ गरिदिन्छु। यस्तो छ, गिभन इक्वेसन अफ सर्कललाई मैले 1 र 2 माने। L1 and L2 are the length of tangent from point 1, 2 to circle 1 and 2। Circle 1 र यो सर्कल 1 र सर्कल 2 सम्मको चाहिँ length of tangent 1, 2 भन्ने पोइन्टदेखि सर्कल 1 र सर्कल 2 सम्मको लेन्थ अफ टेन्जेन्ट भनेको L1 र L2 respectively भने मैले। अब यता हेरौँ, अब मलाई थाहा छ L1 भनेको चाहिँ रुट ओभर गर्ने सर्कलमा पोइन्ट हालिदिने, L2 भनेको पनि के भने रुट ओभर गर्ने सर्कलमा पोइन्ट हालिदिने हो। हेरौँ L1 भनेको चाहिँ यो हो, भनेपछि L1 भनेको यसकोमा यो इक्वेसनमा चाहिँ पोइन्ट हाल्ने हो भनेको यता हेरौँ रुट ओभर एक्स भनेको चाहिँ 1, 1 को स्क्वायर भनेको त्यो 1 आयो, ठिक छ, प्लसको प्लस। अब यहाँनिर 2, वाइको ठाउँमा कति राख्ने, 2 हाल्ने हो, वाइ भनेको 2, 2 को स्क्वायर भनेको कति हो 4 भयो, यो प्लसको प्लस, एक्स भनेको ठाउँमा 1 1, ठिक छ, प्लस भनेको प्लस, why भनेको ठाउँमा 2 2 राख्ने, यो माइनस 4 के छ माइनस 4। यसलाई सल्भ गर्दाखेरि L1 भनेको कति आयो 2 आयो। अब L2 निकाल्न पनि के गर्छु भन्दाखेरि यो 2 मा हालिदिन्छु मैले पोइन्ट, यसमा रुट ओभर गर्ने अनि पोइन्ट हाल्ने भनेको नि त, यो रुट ओभरकै रुट ओभर भइहाल्यो। यता हेरौँ है, 3 को छ 3 छ इन्टु एक्सको ठाउँमा 1, 1 को स्क्वायर भनेको 1 र 3 इन्टु 1 लेखेँ मैले, यो प्लसको प्लस भइहाल्यो। अब यता हेरौँ 3 को 3 छ, ठिक छ। अब के छ why square छ, वाइ भनेको कति यहाँ 2 हो नि, 2 हालिदिउँ, 2 को स्क्वायर भनेको 4 भयो, भनेको वाइ स्क्वायरको सट्टामा मैले के 4 लेखेँ। अनि यो माइनसको माइनस, एक्सको ठाउँमा कति राख्ने 1, ठिक छ, यो माइनसको माइनस, वाइको ठाउँमा कति राख्ने 2, अनि यो माइनस के के छ माइनस के, यो गर्दाखेरि L2 भनेको रुट ओभर 12 माइनस के आयो। अब L1 र L2 को के छ रेसियो दिएछ भनेको L1 by L2 भनेको चाहिँ 4/3 भन्ने हामीलाई थाहा छ। अब ल्याउँ L1 र L2 को भ्यालु हालिदिउँ त्यहाँ, झ्याप्प भ्यालु हालेपछि के आयो भन्दा L1 को ठाउँमा हामीले के लेख्यौँ 2 लेख्यौँ, भनेको यो L1लाई मैले 2ले रिप्लेस गरेँ, L2लाई मैले रुट ओभर 12 माइनस केले रिप्लेस गरेँ, यो भनेको कति हो 4/3 भनेको 4/3 नै छ। अब स्क्वायर गरेँ मैले यहाँ, स्क्वायरिङ अन बोथ साइड भनेर मैले लेखिनँ, तिमीहरूले बुझ। यहाँ मैले स्क्वायर गरेँ, 2 को स्क्वायर भनेको त्यहाँ 4 आयो हो, अनि रुट ओभर 12 माइनस के को स्क्वायर भनेको चाहिँ के रुट ओभर र स्क्वायर क्यान्सल आउट हुँदा 12 माइनस के र माथि 4 को स्क्वायर भनेको 16, यो 3 को स्क्वायर भनेको कति भयो 9 भयो। अब फेरि यसलाई चाहिँ मैले अझै सल्भिङ गर्छु, सल्भ गरेर चाहिँ मैले के के भ्यालु निकाल्न खोजेँ यता हेरौँ है। अब यो 4ले चाहिँ यो 16लाई चाहिँ क्यान्सल आउट गर्दाखेरि यतापट्टि 4 भनेको यहाँ चाहिँ 1 छ, यतापट्टि के हो 4 भयो, भनेको 9 इन्टु 1 भनेको कति भयो 9 भयो। अनि 12 माइनस 4ले सरी 12 माइनस केले चाहिँ यो 4लाई मल्टिप्लाई गर्दा 12 इन्टु 4 माइनस कति भयो 4 के भयो। अनि यो इक्वेसनबाट चाहिँ हामीले के को भ्यालु निकाल्दाखेरि के भनेको कति आयो, के भनेको कति आयो 39/4 आयो। यो भनेको हामीलाई त्यही के को भ्यालु निकाल भनेको छ र हाम्रो के को भ्यालु चाहिँ निक्लियो। लेन्थ अफ टेन्जेन्ट भनौँ भने रुट ओभर गर्ने ठ्याक्क, अनि जुन पोइन्टबाट भनेको छ त्यो पोइन्ट चाहिँ ल्याएर त्यो सर्कलमा चाहिँ हालिदिने भनेर चाहिँ बुझ्न पर्यो। यति जानेपछि यस्तो क्वेसन चाहिँ गर्न सकिन्छ। हस्, धन्यवाद।